थिएँ आजभन्दा 2.5 वर्ष अगाडि। सो सायद म उहीँ सरको क्लासबाट प्रभावित भएर नै आज म यो बिजनेसमा छु र 2.5 वर्षमा आफूले आफूलाई चिन्ने मौका, आफूले आफूलाई अपलोड गर्ने अवसर पाउँदैछु। सो जतिजना पनि हुनुहुन्छ, म एउटा कुरा हजुरहरूलाई के भन्छु भन्दाखेरि चाहिँ not only in office, अफिसमा मात्रै होइन, हामी जुममा पनि हामी अफिस हो, यो पनि एउटा तपाईँको IT office हो। भन्नुको मतलब के भन्दाखेरि चाहिँ जसरी हामी सिलगढीमा एउटा अफिसको सिस्टमले, अफिसको तरिकाले एउटा कल्चर मेन्टेन गर्थ्यौँ, त्यही तरिकाको कल्चर मेन्टेन यदि हामीले यो जुम अफिसमा गऱ्यौँ भने अझ बेस्ट होला है। यहाँ कतिजना सुतेर लिँदै हुनुहुन्छ होइन। सो मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर एटलिस्ट सो सम रेस्पेक्ट भने जस्तो हुन्छ, किनभने कतिवटा कुरा हामीले आफूले पनि रेस्पेक्ट दिनु पर्यो जस्तो हुन्छ, किनभने स्पिकर चाहिँ उभिएर बसेर बोलिरहेछ अनि लिने मान्छे चाहिँ आरामले सुतेर ढल्केर लिँदा अलिकति त्यो बेस्ट हुँदैन होला। सो यो आफूले आफूलाई भ्यालु गराउने कुरा, किनभने तपाईँको भ्यालु कसैले पनि दिने होइन, तपाईँको भ्यालु आफू स्वयंले दिने हो। सो सबैजनाले एटलिस्ट बसिसक्दाखेरि चाहिँ वेल मेन्टेन भएर बस्दा अलिकति बेटर हुन्छ भन्ने कुरा मात्रै हो। सो बाँकी it depends upon you, तपाईँमा डिपेन्ड हुने कुरा हो है। सो ठिकै छ, अल ओभर हामी 126 भइसकेको छौँ र म ढिलो पनि गर्नु चाहेन, किनभने हामीले 3 बजी भनेर स्टार्ट गरेको मिटिङ 3:30, 3:40 भइसकेको छ। सो प्रतीक्षाको घडी लगभग सकिसकेको छ। सबैजनाले आफ्नो हातलाई रेज गर्नु होला। अलिकति हजुरहरूको एक्साइटमेन्ट पनि देख्न मन लाग्यो। सबैजनाले टाइपिङ गर्नु होला, fast fast fast. So now सबैजनाले टाइपिङ गर्नु होला, किनभने भगवान्ले दिएको हात चलाउने बेला यही हो। सो म मिटिङ सुरु गर्नुभन्दा पनि अगाडि म आजको स्पिकरलाई बोलाउनु अगाडि हजुरहरूलाई एउटा केही कुराहरू भन्न चाहन्छु। के भन्दाखेरि चाहिँ हामी यो बिजनेसमा as a my experience, as a मेरो एक्सपिरियन्स, हामी यो बिजनेसमा मिटिङ भन्ने कुरा हामी धेरै एटेन्ड गर्छौँ, किनभने meeting is very much important. Meeting सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किनकि एउटा मिटिङ छुटाउनु भनेको तपाईँ 2 देखि 3 महिना ब्याक हुनु हो। सो मिटिङ धेरै इम्पोर्टेन्ट छ र हामीले मिटिङ लिनुपर्छ र हजुरहरू यो कुरामा एक्साइटेड पनि हुनुहुन्छ। तर म हजुरहरूले एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले मिटिङमा लिएको कुराहरू, जबसम्म हामीले मिटिङमा सिकेको कुराहरूलाई इम्प्लिमेन्ट गर्दैनौँ, तबसम्म यो मिटिङको कुनै पनि भ्यालु हुँदैन। सो आज हजुरहरूले के आफूले आफूलाई प्रमिस गर्नु पर्यो भन्दाखेरि चाहिँ आज म जति पनि मिटिङ लिन्छु, आज म जति पनि कुराहरू सिक्छु, यो कुरालाई म आजैबाट लागू गर्छु, यो कुरालाई म आजैबाट एप्लाई गर्छु। किनभने सिक्नु ठुलो कुरा होइन, सिकेको कुरालाई एप्लाई गर्नु चाहिँ एकदम ठुलो कुरा हो। सो मलाई चाहिँ त्यो फिल भयो, मलाई चाहिँ यो लाग्छ है, किनभने इम्प्लिमेन्टेसनले नै तपाईँलाई अगाडि बढाउने हो। सिकेर भन्दा पनि सिकेको कुरालाई जब तपाईँ इम्प्लिमेन्ट गर्नुहुन्छ एन्ड then रिजल्टहरू आउन थाल्छ। सो I hope आज जतिजनाले पनि ट्रेनिङ लिँदै हुनुहुन्छ सबैजनाले एकदम मजाले यो कुरालाई इम्प्लिमेन्ट गर्नुहुन्छ होला है। सो अब ढिलो नगरी म तपाईँहरू सामु whoever is attending this meeting, please open the camera. Even Jagdish सरले पनि भन्दै हुनुहुन्छ, whoever is attending this meeting, please don't hide your face भन्दै हुनुहुन्छ। सबैजनाले क्यामेरा अन गर्नु होला, तर as a speaker, as a host मैले क्यामेरा अन नगरेको भन्ने कुरा हुन्छ। म अलिकति यहाँ बाहिर बाटोमै बोलिरहेको छु है, म अन the road छु। सो त्यही भएर मैले थोरै यो कुरालाई हजुरहरू सामु माफी माग्न चाहेँ। तर हजुरहरू यदि घरमै हुनुहुन्छ, तपाईँहरू मिटिङै लिने भनेर तपाईँहरू बस्नुभएको छैन, सबैजना क्यामेरा अन गरिदिनु होला। अनि मात्र म जगदीश सरलाई welcome गर्न चाहन्छु, किनभने स्पिकरले नै भनिसकेपछि त हामीले क्यामेरा अन गर्नै पर्छ होला है, नभए स्पिकर आउनु मान्नुहुन्न होला। सो ठिकै छ, अबको माझ म ढिलो नगरी बोलाउनु चाहे आजको स्पिकरलाई, र उहाँको परिचय दिँदाखेरि मलाई अलिकति कम नै भयो जस्तो लाग्छ, किनभने उहाँसँग त्यो लेभलको क्षमता छ, त्यो लेभलको पोटेन्सियल छ जुन आज ओरियन्स वर्ल्डलाई चाहिएको छ र जुन आज हामी जस्तो लिडरलाई चाहिएको छ र जसको नलेजले गर्दाखेरि आज हामीलाई थोरै भए पनि ऱ्याङ्क अपग्रेड गर्नुको लागि या बिजनेसलाई how to move forward, बिजनेसलाई कसरी अगाडि बढाउने कुरामा हामीलाई थोरै बहुत हेल्प हुन्छ, थोरै त नभनौँ धेरै नै हुनसक्छ। र आजको मिटिङ जसले बुझ्नुहुन्छ सायद उहाँहरूको लागि यो मिटिङ श्रीखण्ड नै हुन्छ, र जसले बुझ्नुहुन्न उहाँहरूको लागि त खुर्पाको बेड नै हुने भइहाल्यो है। सो ढिलो नगरी म अगाडि बढ्न चाहेँ। सो आज म आजको मिटिङमा आजको हाम्रो गेस्ट स्पिकरको मैले थोरै भन्नु चाहेँ, किनभने उहाँको बारेमा भन्दै जाँदा चाहिँ मलाई मजा लाग्छ, उहाँको बारेमा भन्दै जाँदाखेरि चाहिँ मलाई एउटा प्राउड फिल हुन्छ, किनभने आज हामी उहाँको टिममा बसेर काम गर्दैछौँ, आज हामी उहाँ जस्तो लिडरसँग जोडिएर काम गर्दैछौँ। सो हाम्रो कम्पनीको गोइङ एम्बेसडर र आज नेपालको, मैले भने नि अघि पनि, नेपालको ओरियन्सको लिडरको एउटा मेरुदण्ड, मेन ब्याकबोन भने जस्तो हुनुहुन्छ आज, जसले गर्दा आज ओरेन्ज इन्डस्ट्रीमा आज उहाँको एकदम इम्पोर्टेन्ट रोल प्ले भएको छ। सो now सबैजनाले आफ्नो टाइपिङबाट, आफ्नो तपाईँको च्याटबाट let's welcome, let's welcome, let's welcome, सबैजनाले आफ्नो च्याट बक्सबाट let's welcome, let's welcome Jagdeep Chauhan sir. सबैजनाले अबको समय म जगदीप चौहान सरलाई पास गर्दैछु। सो सबैजनाले लेखिदिनु होला, let's welcome Jagdeep sir. Sir, sir welcome, sir welcome.
Thank you Adit sir. Hearing हुँदैछ?
Yes sir, yes sir, एकदम भइरहेको छ।
एकदम my dear Adit sir, thank you very much. तपाईँको एक्साइटमेन्ट, तपाईँको ऊर्जा, तपाईँको एनर्जी देखेर मलाई बडा खुसी लाग्छ। हिजो एउटा हाम्रो दमकको एउटा होटल है, कात्यायन होटलमा भेट भएको, आज हिजो जस्तै लाग्छ, तर आज अलरेडी गोइङ डायमन्ड डाइरेक्टर हुनुभयो होइन, र अलरेडी ठुलो टिम बनाउन सफल हुनुभएको छ ओरियन्सबाट। तपाईँ आएदेखि सबै टुर एचिभ गर्नुभयो है अदित सर?
हजुर सर, हजुर हजुर सर।
र आज यहाँहरू जतिजना पनि पार्टिसिपेन्ट्सहरू 231 जना हुँदै हुनुहुन्छ, यो सबैजनालाई म वार्म welcome, Hartley welcome भन्न चाहन्छु र कङ्ग्रेचुलेसन। अब हामी नेपालमा रक गर्ने मुडमा हामीले गियर अगाडि बढाइसकेको छौँ। केही दिनमा प्रडक्ट आउने कुरा छ होइन, यो एयर कार्गो चाहिँ खुल्छ होला इन्टरनेसनल्ली भन्ने कुरा जस्ट यो मिटिङभन्दा केही समय अगाडि चाहिँ ईश्वरी सरसँग मेरो काठमाडौँमा कुरा भएको थियो। उहाँको अनुसार अब एयर कार्गो चाहिँ खुल्ने कुरा छ। हाम्रो प्रोडक्ट चाहिँ भिआइपी प्रोडक्ट भएकोले प्लेनबाटै आउँछ। नर्मल्ली अरू कम्पनीको जस्तो चाहिँ तपाईँको बसमा या चाहिँ कार्गोको ट्रकमा आउने होइन, यो चाहिँ फ्लाइटमै आउने प्रोडक्ट हो। सो एयर कार्गो खुलिसकेपछि हाम्रो हातमा प्रोडक्ट हुनेछ लिडर्स। र यत्रो दिनसम्म तपाईँहरूले देखाएको धैर्यता साँच्चीकै प्रशंसा योग्य छ। पार्टिसिपेन्ट्सहरू बढिराख्नु भएको छ, 250 जना अहिले पुग्नुभयो। र how to move forward, अब नेपालमा चाहिँ कसरी अगाडि बढ्ने यो सन्दर्भमा चाहिँ हामी आज छोटो मिठो कुरा गर्नेछौँ। लिडर्स, जिन्दगीमा हामीले हुन चाहिँ नेपालीहरू कस्तो भने सजिलो कामलाई चाहिँ बाइपास गरिदिने, अलिक गाह्रो कामलाई चाहिँ तपाईँको च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने त्यो नेचर हुँदो रहेछ नेपालीको। अहिले नेपालमा बिजनेस गर्ने लगभग लगभग माहौल बनिरहेको छ। वान टु वान लिडरसँग मिट गरेर घर घर गएर पनि या चाहिँ आफ्नो एउटा मिटिङ पोइन्टमा बोलाएर पनि हामीले काम गर्ने वातावरण भइरहेको छ। तर पनि वान डायमन्ड टु डायमन्डभन्दा ठुलो जोइनिङ गराउनै सकेको छैन लिडरहरूले। हेर्दाखेरि थ्री डायमन्डको त रेयर, एक दुईजनाले मात्रै थ्री डायमन्डलाई फोकस गरेको छ, बाँकी सबै वान टूमै अल्झेर बस्नु भएको छ। जुनसुकै लेभलबाट भए पनि हामीले चाहे वानमा नै आओस्, तर वानमै ल्याएको लिडरलाई पनि within a year at least gold director बन्छु भन्ने किसिमको प्लान देखाउन सक्नु पर्यो हामीले। इजी कम्पाउन्डिङ गर्दाखेरि तपाईँको सातौँ आठौँ महिनामा नै वान डायमन्डको प्लान पनि आठौँ महिनामा एक दुई महिनामा तिनजनाको दरले पनि हामीले काम गऱ्यौँ र त्यो तिनजनालाई अर्को महिना नौजना, फेरि त्यो नौजनाले अर्को महिना 27 जना, फेरि त्यो 27 जनाले अर्को महिना 81 जना, फेरि त्यो 81 जनाले अर्को महिना 243 जना, त्यो 243 जनाले फेरि अर्को महिना 729 जना र त्यो 729 जनाले अर्को ताल तपाईँको चाहिँ तिन तिनजना गर्दाखेरि 2187 जना र त्यो 2187 जनाले चाहिँ फेरि तिन तिन महिना गर्दाखेरि 6561 जना हुँदो रहेछ टोटल। भने यति मेन पावर तपाईँको 1:2 मिलेर जाँदाखेरि तपाईँ गोल्ड डाइरेक्टर बन्नुहुन्छ र ठ्याक्कै 8 महिनाभित्रमा भनेपछि 9 महिना, 10 महिना, 11 महिना, 12 महिना, अझै हामीसँग 4 महिना एक्स्ट्रा छ र यो 4 महिना एक्स्ट्रामा पनि हामीले गोल्ड डाइरेक्टर बन्न सक्यौँ एक वर्षमा भन्ने दामी हुन्छ। र गोल्ड बन्नु सकेन, 7 नै भयो अरे, 7 नै डायमन्ड बन्दाखेरि पनि क्यास रिवार्ड्स हुन्छ उसँग कमसेकम 5,60,000 रुपियाँ कार फन्ड। त्यस पछाडि तपाईँको ल 1000 ग्रुपको पनि म्याच खायो भने 10 लाख रुपियाँ सिधै भयो होइन, सरी 16 लाख भनेपछि 7-8 लाख रुपियाँको पेमेन्ट बन्यो। 7-8 लाख आइसी भनेको लगभग 11-12 लाख, 11-12 लाख प्लस 5 लाख गर्दाखेरि एभरेज महिनामा 1,50,000, 1,40,000को दरले पेमेन्ट बन्यो। यानि कि एक सालमा 7 डायमन्ड मात्रै बन्ने र काम गर्दा पनि तपाईँको चाहिँ लगभग लगभग 1 लाखभन्दा माथिको पेमेन्ट बन्ने रहेछ भने त्यो फोकसले हामीले लिडरसिप गऱ्यौँ भने मात्रै हामी यो इन्डस्ट्रीमा टिक्छौँ। हाम्रो लिडरहरू विदिन एक वर्षमा मिनिमम 6 डायमन्ड 7 डायमन्ड पनि भएन भने उनीहरूलाई चाहिँ क्राइसिस हुन्छ, काम गर्न गाह्रो हुन्छ, पैसा हुँदैन, अनि परिवारले सम्झिरहेको हुन्छ मेरो छोराले छोरीले जब गर्दैछ भन्ने सम्झिरहेको हुन्छ। अनि at the end of month पैसा नहुँदाखेरि चाहिँ परिवारले नै नेगेटिभ दिन थाल्छ र बाहिरी नेगेटिभिटी हामीले जतिसुकै आए पनि झेल्न सक्छौँ होला, तर परिवारबाट आएको नेगेटिभिटीलाई चाहिँ हामीलाई कमजोर बनाउँछ। त्यो भएको हुनाले चाहिँ हामी फोकस भएर टिमलाई फोकस गराउनको लागि चाहिँ प्लान सो गर्दाखेरि अब नेपालमा ओपन प्लान सो हुँदैन, मासमा हामीले चाहिँ प्लान सो गर्न मिल्दैन। नेपालमा ल एन्ड अर्डरले कतितिरबाट बाँधेको छ, त्यो बाँधाइलाई पनि हामीले चाहिँ कानुनलाई चाहिँ हामीले रेस्पेक्ट नै गर्नु पर्यो। कानुन बल्ल बल्ल हामीलाई स्वीकृति दिएको छ। अब यो स्वीकृति दिइरहँदाखेरि नै हामीले फेरि केही गलत काम गऱ्यौँ, टिमबाट पैसा लियो, टाइममा उसलाई प्रोडक्ट दिएन, उसको बनेको पेमेन्ट टाइममा दिएन र काहीँ कारणवश कसैले चाहिँ उजुर बाजुर गर्यो भने एकजनाले गर्दा सारा ओरियन्सलाई नै अप्ठ्यारो बनाउँछ। र अब हाम्रो बोलीमा ओरियन्स होइन हाम्रो कम्पनी, अब हाम्रो कम्पनी नेपालको विशुद्ध बेग्लै कम्पनी हो, बेग्लै म्यानेजमेन्ट हो, सिस्टम त ग्लोबल हो अलरेडी। भनेपछि हाम्रो कम्पनीको नाम चाहिँ अब ग्लोबल ओरियन्स नेपाल हो, ग्लोबल ओरियन्स। अब हाम्रो कम्पनीको नाम ग्लोबल ओरियन्स हो। सो हामी चाहिँ ग्लोबल ओरियन्सको लिडर हो। अनि कसैले इन्डियासँगको ओरियन्सलाई जोडेर हामीसँग कुरा गर्छ भने पनि इन्डियाको ओरियन्स बेग्लै हो, हाम्रो चाहिँ ग्लोबल ओरियन्स हो भन्नु पर्यो। हो, हामी ग्लोबल सिस्टममा छौँ। हाम्रो मास्टर तपाईँको चाहिँ जुन आइडी लाग्छ त्यो सफ्टवेयरमा सबै कुरा देखिन्छ, तर नेपालको म्यानेजमेन्टको बेग्लै सफ्टवेयर हुन्छ। त्यो हुनाले चाहिँ इन्डियाको सफ्टवेयरमा हाम्रो सबै कुरा देखिन्छ, तर नेपालको सफ्टवेयरमा चाहिँ हाम्रो लेफ्ट र राइटमा बिबी मात्रै देखिन्छ, बिबी मात्रै देखिन्छ। त्यो भएको हुनाले चाहिँ नेटवर्क गरेको हो भन्नु भएन, हामीले गरेको चाहिँ डाइरेक्ट सेल हो। मलाई कसैले इन्फर्म गर्नुभयो, मलाई यो कम्पनीको मैले प्रोडक्ट पर्चेस गरेँ, म कम्पनीको डिस्ट्रिब्युटर भएँ। अब मैले कसैलाई इन्फर्म गरेँ, ऊ मेरो डाउनलाइन नभएर कम्पनीको डिस्ट्रिब्युटर भयो, तर ऊ त तपाईँकै टिममा हुन्छ हुनको लागि चाहिँ। तर भन्ने चाहिँ त्यसरी हो, किनकि हामी इनिसियल दिनमा छौँ, मान्छेहरूले चाहिँ भर्सक ओरियन्स चाहिँ नेपालमा नआइदिए हुन्थ्यो, ओरियन्सको प्लान चाहिँ नेपालमा नआइदिएदेखि हुन्थ्यो भन्ने छ। किन यसको पछाडिको रिजनहरू तपाईँलाई म भन्छु। जति पनि अरू इन्टरनेसनल र डोमेस्टिक कम्पनी छ, ओरियन्सको जतिको दमदार प्रोडक्ट छैन। पहिलो कुरा, ओरियन्सको जस्तो हामी जुन प्रोडक्टमा खेल्दैछौँ, जुन हाम्रो कम्पनीको प्रोडक्ट छ, प्याटेन्टेड प्रोडक्ट, जुन ग्लोबल प्याटेन्टेड प्रोडक्ट छ, त्यतिको क्वालिटीको प्रोडक्ट जसलाई चाहिँ युएसएफडिएले रजिस्टर्ड दिएको भनौँ, अमेरिका जस्तो देशले पनि, अमेरिकाको जस्तो सरकार, स्ट्रिक्ट गभर्मेन्टले पनि हाम्रो प्रोडक्टलाई चाहिँ पास गरेको छ। किन? किनकि क्वालिटी छ हाम्रो प्रोडक्टमा र दाबी गरिएको अनुसारको रिजल्ट पनि छ। अनि अन्य कम्पनीहरूले हामीसँग जिएलइसी हुनुपर्ने कारण भनेको चाहिँ पहिलो कारण चाहिँ उनीहरूसँग दमदार प्रोडक्ट छैन, जुन प्रडक्टको दममा हामीसँग कम्पिटिसन गरोस्, त्यो छैन। दोस्रो, ओरियन्सको लिडरहरू अहिले अलरेडी ट्रेन्ड लिडरहरू हामीसँग 1 लाख प्लस ट्रेन्ड लिडरहरू हुनुहुन्छ, जसलाई चाहिँ ओरियन्सको प्रोडक्ट र प्लानको बारेमा थाहा छ र जसले चाहिँ बिना स्वार्थ ओरियन्सलाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ। तेस्रो डराउनु पर्ने कारण भनेको चाहिँ उहाँहरूले ईर्ष्या गर्नुपर्ने कारण भनेको चाहिँ मार्केटिङ प्लान हो। जुन हामी 7 वेज अफ इन्कम लिन्छौँ, विभिन्न कम्पनीमा के हुन्छ भन्दाखेरि पेमेन्टको लागि चाहिँ तपाईँले मन्थली टार्गेट मिट गर्नुपर्ने हुन्छ, यानि कि महिनामा केही न केही रकमको तपाईँले ट्रेड गर्नुपर्छ, यानि प्रोडक्टलाई रिटेलिङ गर्नु पर्यो, बेच्नु पर्यो। दोस्रो, तपाईँले सर्टेन ऱ्याङ्क मेन्टेन गर्नको लागि चाहिँ सर्टेन बिभीको प्रोडक्ट पर्चेस गर्नै पर्छ, किन्नै पर्छ। किनेर खानुहोस् या बेच्नुहोस् त्यो मतलबको कुरा भएन होइन, तर तपाईँले त्यो चाहिँ किन्नै पर्छ, खानै पर्छ या बेच्नै पर्छ। अनि मार्केटिङ प्लानमा जस्तो तपाईँको जतिजना चाहिँ तपाईँको पार्टनरहरू हुनुहुन्छ, प्राय आफ्नै पार्टनरलाई चाहिँ तपाईँले उठाउनु पर्ने हुन्छ, यानि कि पार्टनर। अब यहाँ हाम्रो ओरियन्समा चाहिँ के छ, तपाईँभन्दा तल लेफ्ट राइटमा जो पनि या तपाईँले डाइरेक्ट स्पेल गरेको होस् या तपाईँले स्पेल गरेको लिडरबाट तल फेरि जेनेरेसनमा आएको लिडर होस् या माथिबाट स्पेल भएर आएको लिडर होस्, उहाँहरूले गरेको बिजनेस भोल्युम, उहाँहरूले गरेको ऱ्याङ्क, उहाँहरूले गरेको एचिभमेन्ट, उहाँहरूले गरेको सबै काउन्ट हुन्छ। यहाँनिर साउन्ड आएन भन्ने कुरा आयो। अदित सर, सायद अदित सर पनि हुनुहुन्न होला। Are you hearing me? Okay, sound clear छ leaders? Okay okay okay, thank you. र ओरियन्सको जुन मार्केटिङ प्लान छ, यो मार्केटिङ प्लान आज मैले यो मार्केटिङ सिस्टममा लगभग लगभग मल्टिलेभल मार्केटिङ अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जोडिएको म लगभग 20 वर्ष भयो। सन् 2000मा म पहिलोपल्ट नेटवर्क मार्केटिङ गरेको थिएँ भने आज 2020 भनेपछि लगभग 20 वर्ष भयो। र 20 वर्षको यो मेरो अनुभवमा मैले 5-6वटा कम्पनीमा चाहिँ काम गरेर एउटा राम्रो एचिभमेन्ट लिएको भनौँ न। सबै जुन अहिले हामीले जुन भन्छौँ कम्पनीको चाहिँ गोल्ड डाइरेक्टर, त्यो गोल्ड डाइरेक्टरको लेभल चाहिँ म सबै कम्पनीमा पुगेको, यानि कि अमेरिकन कम्पनी थियो, इन्डियन कम्पनी थियो, मलेसियन कम्पनी थियो, चाइनिज कम्पनी थियो होइन, फेरि इन्डियन कम्पनी नै थियो, फेरि इन्डियन कम्पनी र फेरि इन्डियन कम्पनी र धेरैवटा कम्पनीको मार्केटिङ प्लान मलाई थाहा छ है। किन हामी लिडरहरूले चाहिँ हेर्ने भनेको प्रोडक्ट हेरिसके पछाडि मार्केटिङ प्लान नै हेर्ने हो। मार्केटिङ प्लान कतिको इजी छ, कतिको अचिभेबल छ भन्ने कुरा नै हेर्दाखेरि ओरियन्सको प्लान जतिको सजिलो प्लान आज म छाती ठोकेर भन्न सक्छु, ओरियन्सको प्लान जतिको सजिलो पुरा युनिभर्समा एउटा पनि कम्पनीको प्लान छैन क्या। कतिवटा कम्पनीमा तपाईँको प्लान हिडन हुन्छ, एउटा सर्टेन लेभल पुगेपछि मात्रै त्यो तपाईँलाई फर्दर त्यहाँको बारेमा थाहा हुन्छ, यानि कि अनसेल हुन्छ। तपाईँलाई सबै कुरा top to bottom, bottom to top कसरी पुग्ने भन्ने कुरा थाहा हुँदैन मार्केटिङ प्लानमा। अनि धेरैवटा कम्पनी मार्केटिङ प्लान कस्तो हुन्छ भने घुमाउरो पाराको, तपाईँले मानौ ओरियन्सको हिसाबले हेर्दाखेरि तपाईँ 5 डायमन्ड पुग्नुभयो, अब 5 डायमन्ड भइसकेपछि मात्रै थाहा हुन्छ क्या 6 डायमन्डको के के छ हिडन त्यहाँनिर पोइन्टहरू भन्ने कुरा। हाम्रोमा त्यस्तो केही पनि छैन, हाम्रोमा पारदर्शी छ प्लान। सबैजनाले तपाईँको सिम्पल 3 डायमन्डमा जोइनिङ हुनुभयो या 1 डायमन्डमा जोइनिङ भयो, तपाईँ 1 डायमन्डमा जोइनिङ हुनुभयो, 2 डायमन्ड बन्नु छ तपाईँलाई भने दुई साइडपट्टि एक एकजना 1 डायमन्ड र तपाईँको 27,000 बिभी क्युमुलेटिभ बिभी पुग्दाखेरि तपाईँ 2 डायमन्ड। फेरि 2बाट 3मा जानु छ भने तपाईँको लेफ्ट र राइटमा एक एकजना 2 डायमन्ड र तपाईँको बिजनेस भोल्युम 72,000 पुग्दाखेरि तपाईँ 3 डायमन्ड। फेरि तपाईँलाई 4 डायमन्ड जानु छ भने तपाईँको एक एक साइडपट्टि 3 डायमन्ड अनि 2,25,000 बिजनेस भोल्युम पुग्दा तपाईँ 4 डायमन्ड। फेरि तपाईँ 5 डायमन्ड बन्नु छ, तपाईँको लेफ्ट एन्ड राइटमा एक एकजना 4 डायमन्ड र बिजनेस भोल्युम 9 लाख पुग्दाखेरि तपाईँ 5 डायमन्ड। फेरि तपाईँलाई 6 बन्नु छ, तपाईँको लेफ्ट र राइटमा 5 5 डायमन्ड र 36 लाख बिजनेस भोल्युम पुग्दाखेरि, 33 लाख बिजनेस पुग्दाखेरि तपाईँ 6 डायमन्ड। र अहिले 6 डायमन्ड हुने जति पनि 5बाट 6 हुँदै हुनुहुन्छ लिडरहरू, डिसेम्बरभित्रमा तपाईँहरू 6 हुनुभयो भने तपाईँले 2,16,000 रुपियाँ एक्स्ट्रा रिवार्ड्स पाउनुहुन्छ बाइक या स्कुटी किन्नको लागि। यो खुसीको कुरा हो। तपाईँले अहिले 6 डायमन्ड जो जो पुग्न खोज्दै हुनुहुन्छ उहाँहरूले छिटो छिटो 6 डायमन्ड पुग्नु होला। तपाईँ अहिले पुग्नुभयो भने 2,16,000 रुपियाँ एक्स्ट्रा पैसा पाउनुहुन्छ, बाइक फन्ड या स्कुटी फन्ड। लेडिजहरूले स्कुटी नै किन्नु होला। अनि लेफ्ट र राइटमा एक एकजना 6 डायमन्ड, 1 करोड 35 लाख बिजनेस भोल्युम पुग्दाखेरि तपाईँ 7 डायमन्ड। अनि त्यस पछाडि चाहिँ लगभग तपाईँको लेफ्ट र राइटमा एक एकजना 7 डायमन्ड हुँदा लगभग तपाईँ गोल्ड डाइरेक्टर, फेरि लेफ्ट र राइटमा एक एकजना गोल्ड डाइरेक्टर हुँदा तपाईँ डायमन्ड डाइरेक्टर, फेरि लेफ्ट र राइटमा एक एकजना त्यो गोल्डहरू चाहिँ डायमन्डमा प्रमोट हुँदाखेरि तपाईँ एम्बासडर, फेरि त्यो एम्बासडरको तपाईँ एम्बासडर भइसकेपछि तपाईँको डायमन्डहरू दुईजनालाई एम्बासडर बनाउँदा तपाईँ क्राउन एम्बासडर हुन्छ। र बाँकी जुन तपाईँले प्लान गर्दाखेरि कन्टिन्युस जब 200 ग्रुप चाहिँ तपाईँले कन्टिन्युस म्याचिङ, कन्टिन्युस 200 group, continue 200 group, 200 group, 200 group, 200 group, 200 group लगातार जब 6 पल्ट तपाईँ 6 हप्ता लगातार तपाईँले चाहिँ क्यापिङ खानुहुन्छ, 200 ग्रुपको म्याचिङ खानुहुन्छ, त्यति बेला तपाईँले तपाईँभन्दा माथिको एउटा प्यारेन्ट आइडी पाउनुहुन्छ। र वान डायमन्ड क्राउन एम्बेसडर हुनुको लागि चाहिँ तपाईँको त्यही प्यारेन्ट आइडीको अर्को साइडपट्टि, एक साइडपट्टि त आफू तपाईँ स्वयं क्राउन हुनुभयो, अर्को साइडपट्टि फेरि एकजना क्राउन बनाउँदाखेरि तपाईँ वान डायमन्ड क्राउन एम्बेसडर बन्छ। र हाम्रो जुन रिवार्ड सिस्टम छ, रिवार्ड सिस्टम अहिले जो 6 डायमन्ड बन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ 2,16,000 रुपियाँ। जो 7 डायमन्ड बन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ 5,60,000 रुपियाँ। जो गोल्ड बन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ 9,60,000 रुपियाँ क्यास नेपाली। जो डायमन्ड बन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ क्यास 22,40,000 नेपाली। जो एम्बासडर बन्नुहुन्छ उहाँहरूले पाउनुहुनेछ क्यास 40 लाख रुपिस नेपाली। र जो क्राउन बन्नुहुन्छ उहाँहरूले 64 लाख पाउनुहुनेछ। अनि जो वान डायमन्ड क्राउन एम्बासडर अहिले बन्नेवाला कोही पनि छैन, अब पहिले बन्ने मान्छे हामी नै हो होइन। वान डायमन्ड क्राउन एम्बासडर भनेपछि वान डायमन्ड क्राउन एम्बासडर बनेपछि चाहिँ 1,23,20,000 रुपियाँ पाउँछ। अनि त्यसको साथसाथमा आफू लगायत आफ्नो फ्यामिलीको 4जना, तपाईँ समेत गरेर 4जनाले 7 वन्डर टुर पाउँदै हुनुहुन्छ। र त्यो 7 वन्डर टुर मध्येको एउटा वन्डर, 7 वन्डर मध्येको एउटा वन्डर ताजमहल पनि हो। र यो ताल जो जसले तपाईँ टुर एचिभ क्वालिफाई गर्नुहुन्छ उहाँहरूले चाहिँ ताजमहल घुम्ने मौका पाउनुहुनेछ। ताजमहलको साथसाथमा न्यू दिल्ली र राजस्थानको पनि टुर हुनेछ। सो लिडर्स एकदम एक्साइटेडको साथमा, आफ्नो फुल एनर्जीको साथमा अहिलेको टुर प्लानलाई एचिभ गर्नुहोला। दसैँ आउँदैछ, यो दसैँलाई पनि तपाईँले चाहिँ बिजनेस प्रोमो गर्ने अवसर बनाउनु होला। जो जो मामला जानुहुन्छ, मामलामा जाँदाखेरि पनि आफ्नो मामली भाइ, आफ्नो मामली दाई, आफ्नो मामलीतिरको फ्रेन्ड्सहरू, साथीहरू, मामा माइजूहरू सबैलाई चाहिँ प्रोडक्टको बारेमा बताउनु होला। हर कोहीले काम गर्दैन, तर हर कोहीले प्रोडक्ट युज गरिदिन्छ। तपाईँलाई प्रोडक्ट युज गरिदिने मान्छे पाउनुभयो भने पनि तपाईँको रिटेल बिजनेस हुन्छ। त्यस पछाडि त्यो बिभीले चाहिँ तपाईँले एउटा जेन्युन जुधारू आफ्नो टिममा कार्यकर्ता, आफ्नो टिममा मेम्बर बनाउन सक्नुहुन्छ। जोसँग काम गर्ने इच्छा चाहिँ छ तर जोइनिङ गर्ने पैसा छैन, त्यस्तो मान्छेको तपाईँले चाहिँ जोइनिङ गरिदिन सक्नुहुन्छ। त्यही भएर प्रोडक्टको बारेमा म्याक्सिमम् अब तपाईँले चाहिँ जतिवटा हाम्रो प्रोडक्ट छ तपाईँलाई म यहाँनिर म्यासेजमा पनि लेखिदिन्छु। हामीसँग अहिले तपाईँले सिक्नुपर्ने प्रोडक्टहरूको बारेमा भिडियो हेरेर सिक्नु होला। तपाईँलाई म क्रमैसँग लेखिदिँदैछु। प्रोडक्टको बारेमा। सबैले यो प्रोडक्टको बारेमा भिडियो हेरेर सिक्नु होला, किनकि अब तपाईँहरूले काम गर्दाखेरि प्रोडक्ट नै बोल्नु पर्यो। प्रोडक्टको बारेमा जान्नु पर्यो, यो प्रोडक्टले के काम गर्छ जान्नु पर्यो। र तपाईँलाई म सरसर्ती यो प्रोडक्टहरूको काम कारबाही पनि म भनिदिन्छु। आजको जुन सेसन छ विशेष गरेर अब नेपालमा कसरी प्लान गर्ने भन्ने सेसन हो र नेपालमा प्लान गर्दाखेरि तपाईँले चाहिँ प्रोडक्टको बारेमा जान्नु पर्यो। यहाँनिर हामीसँग पहिलो लटमा आउने प्रोडक्टहरूको बारेमा म लेख्दैछु अहिले मेसेजमा। ओ स्ट्रङले र यो प्रोडक्टहरूको बारेमा चाहिँ तपाईँले राम्रो जानकारी राख्नुभयो भने मात्रै तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। अदरवाइज प्रोडक्टको बारेमा तपाईँले भन्न सक्नु भएन भने काम पनि गर्न सक्नुहुन्न राम्ररी। त्यही भएर प्रोडक्टको बारेमा सिक्नुहोला। मैले तपाईँलाई अहिले यहाँनिर च्याट बक्समा गएर हेर्नुहोला, त्यहाँनिर मैले डिटक्सिवान, फ्रुट फाइबर, एस्पारोस, नेचुरोभिटा, डेलिपो, टोटल एन्टिअक्सिडेन्ट, wheat grass, strong leaf, Neprofit, अर्थोबेस र पेनाक्स जिन्सिङ टोटल 11वटा प्रोडक्टको बारेमा मैले लेखेको छु। र सबैले लेखेको यस गर्नुहोस् त, पाउनु पनि होइन। ओके, अब यहाँनिर कसैले सोध्दै हुनुहुन्छ प्रोडक्ट चाहिँ कुन ठाउँमा बनेको भन्ने खालको कुरा सोध्दै हुनुहुन्छ। हाम्रो प्रोडक्ट चेन्नईमा बन्छ। हाम्रो प्रोडक्ट बनाउने कम्पनीको नाम विजयानी न्युट्रास्युटिकल हो। विजयानी न्युट्रास्युटिकल चाहिँ ओरिएन्सको एउटा सिस्टर कम्पनी हो। ओरिएन्स कम्पनीले मार्केटिङ प्लानमा काम गर्छ भने विजयानी न्युट्रास्युटिकलले चाहिँ हाम्रो प्रोडक्टलाई म्यानुफ्याक्चर गर्छ। कुनै पनि डाइरेक्ट सेल कम्पनीको हाम्रो ओरिएन्सको काम भनेको चाहिँ मार्केटिङ गर्ने हो भने म्यानुफ्याक्चर युनिट चाहिँ हाम्रो विजयानी न्युट्रास्युटिकलले गर्छ। यानि कि जति पनि प्रोडक्टलाई चाहिँ रिसर्च गर्ने, प्रोडक्ट बनाउने, नयाँ प्रोडक्ट काममा काम गर्ने बनाउने भनेको चाहिँ विजयानी न्युट्रास्युटिकलले हो। सो हाम्रो सिस्टर कम्पनी चाहिँ के हो त? विजयानी न्युट्रास्युटिकल हो। विजयानी न्युट्रास्युटिकलले हाम्रो प्रोडक्ट बनाउँछ। त्यही भएर आफ्नै कम्पनी हो। हाम्रो त्यो पनि हाम्रो आफ्नै कम्पनी हो। त्यही भएर कसैले केही डाउट नगर्नु होला, हाम्रो कुनै पनि प्रोडक्ट टाइअप छैन। हाम्रो कम्पनी विजयानी न्युट्रास्युटिकल भनेको चाहिँ प्रोडक्ट बनाउने कम्पनी हो र मार्केटिङ गर्ने कम्पनी चाहिँ ओरिएन्स ग्लोबल हो। र हाम्रो नेपालमा चाहिँ मार्केटिङ गर्ने, किनकि नेपाल बेग्लै देशै चाहिने र भर्खर मात्रै मार्केटिङ लिगल भएको हुनाले हाम्रो ग्लोबल ओरिएन्स नेपालले चाहिँ काम र यहाँनिर नेपालमा चाहिँ आफ्नै प्रोडक्ट हुन्छ भनेर सोध्दै हुनुहुन्छ लिडरहरूले। एक्चुअल हाम्रो नेपालमा अलरेडी हाम्रो आफ्नो इन्डियाबाट जुन 11वटा प्रोडक्ट छ त्यस्तै नेपालको पनि आफ्नै 11वटा कम्पनी जर्मन टेक्नोलोजीको बेस्ट तपाईँको न्युट्रास्युटिकल कस्मेटिक, न्युट्रा कस्मेटिक्स भन्छौँ हामी सर्ट फर्ममा, न्युट्रा कस्मेटिक्स प्रोडक्ट। न्युट्रा कस्मेटिक्स प्रोडक्टको साथसाथमा तपाईँको चाहिँ साबुन, सेम्पू, क्रिम होइन, टुथपेस्ट, त्यस पछाडि तपाईँको डेली निडमा चाहिने प्रडक्टहरू र बिस्तारै हाम्रो नेपालको ग्लोबल ओरियन्सले चाहिँ बिस्तारै अन्य डे टु डे लाइफमा प्रयोग हुने जस्तो खाने तेल भयो, अनि ग्रिन टी त कमन भयो, अहिले सबै कम्पनीमा ग्रिन टी छ, हाम्रोमा पनि छ। र हाम्रोमा अर्को एक्स्ट्रा टी पनि आउनेवाला छ, त्यो चाहिँ भनेको व्हाइट टी हुन्छ। त्यस पछाडि अर्ग्यानिक, नेपालकै आफ्नै अर्ग्यानिक तपाईँको चाहिँ ठाउँमा फलेको अर्ग्यानिक एलोभेरा जुस, किनकि जुसको आइटम चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि पहिलो कुरा जुसको चाहिँ मात्रै हामीले प्रोडक्ट एक्सपोज गर्छौँ। त्यो भएको हुनाले यदि एयर कार्गो खुल्यो भने दसैँभन्दा अगाडि नै हाम्रो प्रोडक्ट आउँछ। र नेपालमा कुन ठाउँमा प्रोडक्ट म्यानुफ्याक्चर सर तपाईँ चाहिएको हो भन्दाखेरि काठमाडौँ नै हो, तर हामीले के सोच्नु पर्यो भने तपाईँले जब प्रोडक्ट पाउनुहुन्छ त्यहाँनिर प्रोडक्टमा फ्याक्ट्रीको डिटेल्स लेखेको हुन्छ प्रत्येक प्रोडक्टमा, अनि कहाँ बन्ने, कुन फ्याक्ट्रीमा बन्ने, कसको फ्याक्ट्रीमा बन्ने, हाम्रो आफ्नो फ्याक्ट्रीमा बन्ने हो प्रोडक्ट। त्यो भएको हुनाले चाहिँ डाइनामिक लिडर हुनुहुन्छ मिस्टर बसन्त पण्डित सर र मिस्टर प्रकाश श्रेष्ठ सर, उहाँहरूले चाहिँ नेपालको म्यानेजमेन्ट हेर्नुहुन्छ, साथमा हामी पनि सधैँ नै छौँ टिम हेर्नको लागि। अनि हाम्रो नेपालको प्रोडक्ट र इन्डियाको प्रोडक्ट सँगसँगै यो चाहिँ नेपालको प्रोडक्ट चाहिँ पहिले आउने भन्ने होइन। नेपालमा हामीसँग सबै प्रोडक्ट एभाइलेबल हुन्छ कि हुँदैन भन्ने मैले जतिवटा तपाईँले मेसेज यो निरज गुरुङ सर, नेपालमा तपाईँलाई मैले योभन्दा अगाडि 11वटा प्रोडक्ट पठाएको छु। त्यो 11वटा प्रोडक्टसँग नेपालको 11वटा प्रोडक्ट हुन्छ, जम्मा 22वटा प्रोडक्ट हामीसँग हुन्छ। र नेटवर्क मार्केटिङ गर्ने 22वटा प्रोडक्ट भएको हाम्रो मात्रै कम्पनी हो नेपालमा, अरू कम्पनीसँग 4वटा 5वटा प्रोडक्टमा खेल्दैछ र पनि उनीहरूले काम गर्दैछ यार। तपाईँ 22वटा प्रोडक्ट सोच्नुहोस्, आज हेर्नुहोस् हामीसँग कति थोकको प्रोडक्ट छ। Strong live, liver related, liver cirrhosis हुन सक्ने, लिभरको क्यान्सर समेत लागेको रोग निको पार्ने स्ट्रङ लिभ टोटल एन्टिअक्सिडेन्ट भइगयो। किडनी रिलेटेड नेप्रोफिट भइगयो, हार्ट जोर्नी रिलेटेड अर्थोबेस्ट भइगयो, क्याल्सियम भइगयो, रगत तपाईँको पेट related fruit fibre wheat grass डिटोक्सिवान भइगयो, तपाईँको मुटु रिलेटेड डायबिटिक रिलेटेड डायकेयर डायजुस भइगयो। सरी, यहाँनिर मैले एउटा प्रोडक्टको नाम लेख्न बिर्सेछु, डायकेयर एन्ड अर्थोबेस्ट, सायद अघि नाम छुटेको थियो भने यो दुईटा प्रोडक्ट पनि हामीसँग हुनेछ, डायकेयर र अर्थोबेस्ट यो प्रोडक्ट पनि। र डायकेयरले तपाईँ नर्मल्ली डायजुस नदिँदाखेरि डायकेयर र स्ट्रङ लिभ टोटल एन्टिअक्सिडेन्ट डायकेयर चाहिँ 2 गोली दिनु होला, बिहान दुईटा बेलुका दुईटा क्याप्सुल खानु भन्नु होला, काम गरिहाल्छ डायकेयर इटसेल्फ आफैले। किनकि डायकेयरको काम के हो, हाम्रो प्याङ्क्रियाजलाई चाहिँ इन्सुलिन हर्मोन सेक्रेसन गर्न त्यसले उत्प्रेरित गर्छ, प्रेरणा दिन्छ। अनि र हामीले कम्बिनेसन मिलाउनु पर्ने हुन्छ र सबै प्रोडक्ट नभनी कम्बिनेसनमा गएको होला कि भनेर सोधेको लिडर भनेर फेरि निरजले सोध्दै हुनुहुन्छ। र यति प्रोडक्टमै तपाईँले चाहिँ कम्बिनेसन पनि दिन सक्नुहुन्छ। जस्तो तपाईँलाई म लेखिदिँदैछु यहाँनिर फर डायबिटिज टिप्नु होला तपाईँहरूले, डट पेन र कपी लिएर बसेको छ भने टिप्नु होला। फर डायबिटिज के के दिने? डायकेयर दुई दुई गोली अनि टिएनटी एक एक गोली, स्ट्रङ लिभ एक एक गोली दिने। पहिलो महिना फर फर्स्ट मन्थ तपाईँले डिटक्सिवान पनि दिनु होला डायबिटिकको लागि कम्बिनेसन। भन्न त उठाएर। फर किडनी प्रब्लम्स टिप्नु होला प्रडक्ट तपाईँहरूले। किडनीको लागि टिएनटी एक एक गोली, सरी टिएनटी फेरि छ, नेप्रोफिट एक एक गोली र विट ग्रास एक एक गोली दिनुहोला किडनीको लागि। किडनी युटिआई यानि कि युरिनरी ट्र्याक। फर अस्थमा, अस्थमाको लागि नेचुरोभिटा एक एक गोली, विट ग्रास एक एक गोली, टोटल एन्टिअक्सिडेन्ट टिएनटी एक एक गोली, यति दिँदा भइहाल्यो। फर तपाईँको फर जोइन्ट रिलेटेड प्रब्लम्स यानि कि जोइन्ट रिलेटेड सबै प्रब्लमको लागि अर्थोबेस्ट एक एक गोली, विट ग्रास एक एक गोली, फ्रुट फाइबर एक एक गोली, यति दिँदा भइहाल्यो। अब यसमा पाउनुभयो भने क्याल्सियम पनि एक एक गोली, क्याल्सियम पनि एक एक गोली तपाईँको दिनु होला। क्याल्सियम चाहिँ आफ्टर फुड च्यु गर्ने भन्नु, चुस्ने भन्नु। मुटुको लागि हार्ट डिजिज, तपाईँको हार्ट प्रब्लम्सको लागि राम्रो के के त? डेलिपो, मुटु भन्ने बित्तिकै डेलिपो एक एक गोली, विट ग्रास एक एक गोली। विट ग्रास चाहिँ किन दिइँदैछ भन्दाखेरि रगतमा बोसो जम्दाखेरि, रगतमा फ्याट जम्दाखेरि पनि मुटुमा अवरोध हुन्छ, रक्तनलीहरूमा अवरोध हुन्छ। सो रगतलाई सफा गर्छ विट ग्रासले। त्यो भएको हुनाले चाहिँ पेमेन्ट गरेको यत्रो महिनामा प्रुफ। एकछिन एकछिन एकछिन, वान बाई वान म सबैलाई एन्सर गर्दैछु। प्लिज लिडर्स have passion है। हार्ट प्रब्लम्स डेलीपो एक एक गोली, विट ग्रास एक एक गोली, टिएनटी एक एक गोली दिनु होला अहिले र फ्रुट फाइबर, किनकि पेट सफा छैन भने पनि प्रोडक्ट एब्जर्ब गर्दैन। त्यो भएको हुनाले चाहिँ प्रोडक्ट र प्रोडक्ट पाइएन भन्दै हुनुहुन्छ कसले? पर्वत बस्नेतले। पाउनुहुन्छ प्रोडक्ट तपाईँले प्रोडक्ट आइसकेपछि। अनि प्रोडक्टै पाउँदैन भने के खाने किनेको त प्रोडक्ट? तपाईँले अहिले आएर यहाँ कम्प्लेन गर्नु मिल्छ? पर्वत बस्नेतजी, तपाईँ धैर्य गर्नुहोस्। तपाईँ कसको टिमबाट हुनुहुन्छ? यो ग्रुपमा प्रोडक्ट पाएन सबैलाई थाहा छ, अहिले प्रोडक्ट छैन, प्रोडक्ट आएपछि पाउनुहुन्छ। तपाईँलाई बिजनेस गर्नु छ, अहिले त तपाईँले प्रोडक्ट आउँछ भनेर नै दिनुभएको हो नि त। प्रेसर पनि सुशान्त रिमालजी, प्रेसर भनेको पनि मुटुको रिलेटेड प्रब्लम हो। त्यसको लागि पनि तपाईँले चाहिँ दिनुपर्ने product same combination, wheat grass, total antioxidant, डेलिपो र टोटल एन्टिअक्सिडेन्ट, डेलिपो र विट ग्रास दिनुहोला फ्रुट फाइबरसँग। अनि मेन त कार चन्दाको लागि मात्रै होइन यो बिजनेस, टुर एचिभमेन्ट गर्नु मात्रै होइन यो बिजनेसको। सो सर, कतिपयलाई धेरै गाह्रो छ फाइनेन्सियल कन्डिसन सर। सो हिजो बुझ्नु पर्यो, 1D को पनि प्लान सो गर्नु पर्यो। मेन त 1Dलाई नै प्राथमिकता दिनुहोस् सर, 3D होइन भनेको रक्षा छेत्री। यहाँनिर रक्षाजी, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, मैले 1Dलाई प्रायोरिटी नदिनुहोस् भनेको छैन। अनि जीवनमा करोडौँ कमाउँछु भन्ने सोच राख्ने मान्छेले 1D, 2D, 3D जुनैबाट पनि गर्न सक्छ। यो बिजनेसमा इन्भेस्टमेन्ट छैन र गरिब सोच छ, मसँग पैसा छैन भन्ने मान्छेले नगर्नु होला बिजनेस। म सक्दिनँ, यो बिजनेसमा तपाईँले आफूलाई मेन्टेन गर्नलाई लगानी चाहिन्छ। तपाईँले राम्रो किताब पढ्नुपर्छ, राम्रो ड्रेसअप गर्नुपर्छ, तपाईँ राम्रो लुक भएर हिँड्नुपर्छ। तपाईँ साथीभाइसँग बस्दाखेरि नयाँ साथीहरूले चाहिँ तपाईँ प्लान दिन बोलाउनु भयो, नयाँ साथीहरूसँग तपाईँ बस्नुभयो भने चिया कफीको दाम तपाईँले नै तिर्नुपर्छ, त्यो तपाईँको इन्भेस्टमेन्ट हो। र 1D, 2D, 3D जुनसुकै ऱ्याङ्कबाट आउँदा पनि हुन्छ, तर सोच ठुलो हुनु पर्यो यहाँनिर। अनि फाइनेन्सियल प्रब्लम छ र फाइनेन्सियल प्रब्लमबाट मुक्तिको लागि नै हामीले यो बिजनेस गरेको भनेपछि पहिलो कुरा गरिब सोच त्याग्नुहोस्। तपाईँको गरिब सोच नत्यागिकन यो बिजनेस हुँदैन। अनि सबै ऱ्याङ्कलाई इक्वेयर भनिराख्नु भएको छ त रक्षा म्याम, के भन्नुभयो यो चाहिँ? अनि नेपालमा बिजनेस गर्ने भने रक्षा म्यामलाई म फेरि भन्न चाहन्छु, छेत्री म्यामलाई, कि कार चढ्छु भन्ने दम राख्नु पर्यो। नेपालमा बिजनेस गरेर म शानदार लाइफस्टाइल बनाउँछु भन्ने बिजनेस चाहिँ तपाईँले सोच बनाउनु पर्यो। धेरै गाह्रो छ फाइनेन्सियल कन्डिसन भन्दैछ। आज धेरै गाह्रो भन्दा गाह्रो हुने मान्छेले पनि 10-15 हजारको मोबाइल बोकेर हिँडेको छ। 8-10 हजारको चाहिँ तपाईँको चाहिँ ड्रेसअप गरेर हिँडेको हुन्छ। त्यो भएको हुनाले चाहिँ गाह्रो भन्ने कुरा चाहिँ सोच हो, तपाईँले म्यानेज गर्नुपर्छ यस्तो कुराहरू। र मैले तपाईँहरूलाई धेरैलाई के भन्दैछु त, धेरैजनालाई म के भन्दैछु यहाँ तपाईँहरूलाई मैले केही हामीसँग भएको प्रोडक्टभित्रबाट कम्बिनेसन दिँदै थिएँ ताकि तपाईँहरूलाई सजिलो होस् डिल गर्न भनेर। र अब कतिवटा चिजको लागि हामीले प्रोडक्ट भनिसक्यौँ। अझ अब तपाईँको चाहिँ थाइरोइड रिलेटेड प्रब्लममा डिटक्सी वान एक गोली, तपाईँको विट ग्रास एक एक गोली, ओ मोरिङ्गा। हामीसँग अरू सप्लिमेन्ट पनि बिस्तारै आउँछ। पहिलो लटमा मात्रै हामीसँग 11वटा प्रोडक्ट हुने हो, नेपालको 11वटा कस्मेटिक्स र इन्डियाको 11वटा, बाँकी बिस्तारै प्रोडक्ट आउँछ। शिलाजित एक एकवटा दिने हो। यति हुँदाखेरि तपाईँको थाइरोइड रिलेटेड प्रब्लम पनि सल्भ हुन्छ भयो। स्पाइरुलिना एक एक गोली। त्यस्तै तपाईँको चाहिँ पेट रिलेटेड प्रब्लम, ग्यास्ट्रिक अल्सर होइन, ग्यास्ट्रिक अल्सर तपाईँको हेमोराइड्स भन्छ होइन। हेमोराइड्स भनेको चाहिँ यो पाइल्स पनि हो, सायद पेट रिलेटेड प्रब्लम नै हो। कन्स्टिपेसन होइन, यसको लागि तपाईँले फ्रुट फाइबर अनि डिटक्सी वान, विट ग्रास र टिएनटी यति दिँदा भइहाल्छ। यानि कि आज हामीले कमसेकम 6-7वटा 10वटा जस्तो बिमारीको लागि हामीले प्रोडक्टको कम्बिनेसन भनिदियौँ। फेरि पनि तपाईँहरूलाई कम्बिनेसन जे पनि चाहिन्छ, हामीसँग सिनियर ग्रुप छ। तपाईँहरू 4 डायमन्डले 5 डायमन्डलाई सोध्नुहोला, 5ले 6लाई सोध्नुहोला, 6ले 7लाई सोध्नुहोला। यसो गर्दाखेरि चाहिँ सबैले अपडेट पनि यहाँनिर भन्दै हुनुहुन्छ, sir please continue your webinar. So यो सब त मार्केटिङ म्यानेजरहरूसित पनि सोध्न मिल्छ, यो पनि राम्रो कुरा हो। र अन्य कुराहरू तपाईँहरूलाई चाहिँ सन्तोष थापा, हामीलाई लागेको कुरा सोध्न त पाउँछ। रक्षा म्याम सोध्नुहोस् प्लिज। सोध्नुहोस्, सोध्नुहोस् सन्तोषजी, सोध्नुहोस्। अरूलाई नउचालिकन तपाईँले नै सोध्नुहोस् न, नो प्रब्लम। कसलाई के के सोध्नु छ सोध्नुहोस्, तर पोलाइटली सोध्नुहोस्, वान बाई वान सोध्नुहोस्। एकजनाको एन्सर दिइसकेको पाएको छैन, अर्को आउनुहुन्छ होइन। सबै कुरा टाइम भएपछि सबै कुरा राम्रो हुन्छ। अनि मैले फेरि पनि भन्दैछु लिडरहरूलाई कि म यो बिजनेस स्टार्ट गर्दाखेरि माइनसमा थिएँ। मसँग साँच्चै भन्नुपर्दाखेरि चाहिँ आफूसँग चल्ने खेल्ने पैसा थिएन। हामी फर्स्ट फेजको लिडरहरूको लागि बच्चा नहुनेको लागि भनेर आयो। जिनसेङ सर, GENSENG ginseng एक एक गोली, यो इन्फर्टिलिटी केसको लागि है। पेनाक्स जिन्सेङ, पेनाक्स जिन्सेङ एक एकवटा। फ्रुट फाइबर मस्ट चाहियो, FRUIT fruit fibre एक एक गोली। डिटक्सिवान दिनुहोला। र विट ग्रास, विट ग्रास एक एक, टिएनटी पनि एड गरिदिनु होला एक एक गोली। अनि अझै पनि लिडरहरू, म सर डायकेयर चाहिँ दुईटा एक खेपमा हो। हजुर हजुर हजुर, डायकेयर दुईटा एकैपल्टमा दिने हो। धेरैजना फ्रुट फाइबर पनि जसरी अरू प्रडक्ट खाइन्छ त्यसरी नै खाने हो तातो पानीसँग। र सर अब यहाँनिर अरू कसैले पनि यो च्याट बक्स प्लिज, म हाम्रो होस्टलाई च्याट बक्स बन्द गरिदिनु होला सर, च्याट बक्स। अब यहाँ थोरै वेट लसको लागि Detoxiwan, wheat grass, calcium, sorry Detoxiwan, wheat grass, fruit fibre लिनु होला। अनि पानी प्रचुर मात्रामा, खाना स्किप गर्नुहोला, खाना आधी घन्टासम्म लगाएर खानुहोला, चपाएर खानुहोला, पानी प्रचुर मात्रामा पिउनुहोला, हरियो सागसब्जी फलफुललाई प्रायोरिटी दिनुहोला, बोसोयुक्त, फ्याटयुक्त, मसालेदार, junk food, process food, can food यो चिजहरू एभोइड गर्नुहोला, प्राकृतिक खाना खानुहोला, सबै कुरा राम्रो हुन्छ। अनि यहाँनिर सेटिङमा गएर चाहिँ मिटिङ सेटिङ, च्याट। अब प्लिज हामी 344 जना छौँ। पिम्पल, यो पिम्पलको लागि तपाईँको टोटल पहिले पिम्पलको लागि म भनिदिँदैछु कि फ्रुट फाइबर, व्हिट ग्रास, पेस्टले मुख धुने, फ्रुट फाइबर, व्हिट ग्रास, डिटक्सिवान खाने अनि पेस्टले मुख धुने। र टाउको दुख्नेको लागि total antioxidant, Panax ginseng, fruit fibre, wheat grass यो खाने, तातो पानीसँग खाने पहिले प्रडक्ट र दिनभरि ज्यादा पानी पिउने, यसरी ठाडो घाँटी लगाएर होइन, कन्ज्युम गर्ने पानी गिलासबाट पिउने। र लिडर्स अब हामी थोरै सर वेट लसको लागि मैले भने त 18 पल्ट भन्नुपर्छ। सर जब तपाईँ मिटिङ बोलेको बेलामा सुन्नुहुन्न भने यो बकवास गर्नको लागि मिटिङमा नआउनुहोस् प्लिज। एउटै कुरालाई पटक पटक। रोशन शिवा सर, वेट लसको लागि Detoxiwan, fruit fibre, wheat grass र खाना चबाएर खाने, सागसब्जी खाने, मासु, फ्रुट फाइबर के भन्छ मासु, तपाईँको जङ्क फुड, कोल्ड ड्रिङ्क्स, यो सबै प्रडक्टहरू तपाईँले चाहिँ अभोइड गर्नुपर्छ। र नेपालमा रिवार्डहरू पहिलाको नै हुन्छ, दिने सेम त्यही नै हुन्छ, रिवार्ड्सहरू केही पनि चेन्ज छैन, त्यही नै हुन्छ। र मन्थली जो गर्ल्स प्रब्लमको भन्दै हुनुहुन्छ सुभाषले, सुभाषजी female related problem Detoxiwan, fruit fibre, wheat grass, एस्पारोस यति भए पुगिहाल्छ फर फिमेल रिलेटेड प्रब्लम। अनि यो एकदम तपाईँहरूको डिसिप्लिन मलाई मन परेन आज होइन। एउटाको एन्सर दिनु पाएको छैन होइन, अर्कोले तातिन्छ, अर्कोले तातिन्छ। तपाईँहरू मलाई भेट्न आउनुहोस्, तपाईँहरूलाई वान बाई वान म मजाले कानमा एकदम सुटुक्क सुटुक्क भनेर सम्झाइदिन्छु होइन। This is not the way to discuss with seniors है, यो तरिका राम्रो होइन लिडर्स। र हामी हाम्रो कन्टिन्यू सेसनलाई गर्नेछौँ फेरि। र पेट मात्र सुन्निएको त्यसको लागि के चाहिएको भन्दाखेरि डिटक्सिवान, पेट भन्ने बित्तिकै डिटक्सिवान, फ्रुट फाइबर, व्हिट ग्रास दिनुहोस्, टोटल एन्टिअक्सिडेन्ट दिनुहोस्, स्वेलिङहरूको केसमा राम्रो हुन्छ। अनि यो मिटिङको होस्ट कता जानुभयो? मिटिङको होस्टै मैले भेटिरहेको छुइनँ है। मिटिङको होस्ट कहाँ हुनुहुन्छ? यो को होस्ट भनेपछि आजको लिभिङ वेल होस्ट कता जानुभयो? Living well, living well. Okay, अब लिडर्स हामी एकछिन एकछिन केही नयाँ तपाईँहरूलाई केही दिन खोजिरहेको कुराहरू सुन्नुहोस्, सिक्नुहोस् होइन। क्वेसन एन्सर तपाईँको यो जति पनि डाउटहरू छ, जति पनि सवाल जवाब छ, यो पर्सनल्ली पनि तपाईँले आफ्नो अपलाइनको थ्रुबाट सिक्नुहुनेछ, सुन्नुहुनेछ, बुझ्नुहुनेछ। अहिले हामी थोरै हाम्रो कोर्सलाई नै कन्टिन्यू गरौँ। अब नेपालमा काम गर्दाखेरि, नेपालको कन्टेक्समा काम गर्दाखेरि हामी संवेदनशील टाइमिङमा छौँ अहिले। नेपालमा तपाईँको पछाडि चाहिँ जासुस लागेको हुनसक्छ, तपाईँको पछाडि चाहिँ प्रहरी प्रशासन, करको मान्छे, ट्याक्स विभागको मान्छे या फिर तपाईँको चाहिँ सिबिआई डिपार्टको मान्छेहरू आएको हुनसक्छ। त्यही भएर ओपन मिटिङमा मार्केटिङ प्लानको डिस्कसन कहिल्यै पनि नगर्ने। ओपन मिटिङमा खालि तपाईँले के के देखाउन सक्नुहुन्छ, ESBI बुझाउन सक्नुहुन्छ, अनि डाइरेक्ट सेल र तपाईँको चाहिँ ट्रेडिसनल मार्केटिङको बारेमा बुझाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले म्याक्सिमम् बुझाउने भनेको प्रोडक्टको बारेमा हो, प्रोडक्टको रिजल्टको बारेमा, प्रोडक्टको बेनिफिट्सको बारेमा र वेलनेस इन्डस्ट्रीको फ्युचर पोटेन्सियलको बारेमा म्याक्सिमम् मान्छेलाई तपाईँले बुझाउन सक्नुहुन्छ। त्यस पछाडि जो जो पनि तपाईँको टिममा आउनुहुन्छ, जो जो पनि तपाईँको सिस्टममा आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सेभेन वेज अफ इन्कम भनेको कुरा वान टु वान देखाउनु होला, वान टु वान देखाउनु होला, वान टु वान कम्पाउन्डिङ बुझाउनु होला। त्यहाँनिर चाहिँ ओपन मासमा, ठुलो मासमा चाहिँ तपाईँले चाहिँ सेभेन वेज अफ इन्कम यसरी आउँछ भनेर कसैलाई पनि नदेखाउनु होला। र कसैले देखाएर, कसैले कोही पनि गलत काम गरेर चाहिँ कम्पनीमा कम्प्लेन आउँछ भने उसको आइडी पनि ब्लक हुन्छ र कानुनको जे पनि सजाय हुन्छ त्यसको भागेदार पनि स्वयं लिडर हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँको जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँ इन्डिपेन्डेन्ट बिजनेस एसोसिएट हो। आइबिए भनेको इन्डिपेन्डेन्ट बिजनेस एसोसिएट, यानि कि तपाईँ ओरियन्सको केही पनि होइन, खालि इन्डिपेन्डेन्ट बिजनेस एसोसिएट हो। यानि कि तपाईँले काम गरे बापत ओरियन्सले पैसा दिने हो, काम गरे बापत तपाईँले चाहिँ ओरियन्सबाट रिवार्ड्स पाउने हो, काम गरे बापत चाहिँ तपाईँले कम्पनीले दिने भनेको बेनिफिट्सहरू पाउने हो। तर तपाईँले केही पनि गलत काम गर्नुभयो भने त्यसको जवाफदेही कम्पनी म्यानेजमेन्ट हुने छैन, त्यसको जवाफदेही तपाईँ स्वयं हुनुपर्नेछ। त्यही भएर सजग भएर प्लान दिनु होला। प्लान दिँदाखेरि वान टु वान दिनु होला। सेभेन वेज अफ इन्कमको प्लान देखाउँदाखेरि वान टु वान देखाउनु होला, वान टु वान बुझाउनु होला। यो कुरा तपाईँहरूलाई म फेरि पटक पटक भन्दैछु।
र नेपालमा हामीले काम गरेको डाइरेक्ट सेल नै हो। डाइरेक्ट सेल भनेको पहिले प्रडक्टको प्रमोट गर्नु पर्यो, प्रडक्टको प्रमोट गर्नु पर्यो। प्रडक्टको प्रमोट कसरी हुन्छ त भन्दाखेरि प्रडक्ट कसरी बनेको, प्रडक्टले के काम गर्छ, प्रडक्टमा के के इन्ग्रिडियन्ट्स छ, त्यो इन्ग्रिडियन्ट्स चाहिँ वैदिक साइन्ससँग, हाम्रो आयुर्वेदसँग के कसरी रिलेट गरेको थियो, चक्र विज्ञान के हो, सेभेन चक्रलाई कसरी हिलिङ गर्छ, सिधा फर्मुला के हो, युनानी फर्मुला के हो, आयुर्वेद के हो, हाम्रो प्रडक्ट न्युट्रास्युटिकल फुड सप्लिमेन्ट यसको बेनिफिट्स के कस्तो छ, हो यो कुराहरू चाहिँ तपाईँले बुझेर बुझाउनु पर्ने हुन्छ। अनि हामी भन्छौँ हामीसँग एटलिस्ट 20-22वटा प्रडक्ट इनिसियल दिनमै छ, सब पछि गएर सबै प्रडक्ट आउँछ, सबै प्रडक्ट हामी पाउँछौँ र नेपालबाट पनि म्यानुफ्याक्चरिङ युनिटले अन्य प्रडक्ट थप गर्दै लानेछ। अनि अरू कम्पनीसँग एउटा दुईटा मास्टर प्रडक्ट हुन्छ, आफ्नो सिग्नेचर प्रडक्ट एउटा दुईटा हुन्छ, त्यतिले कम्पनी चलाएको हुन्छ भने हामीसँग त ओभरअल स्वास्थ्यको लागि आज तपाईँ जुनसुकै बिमारी भन्नुहोस् त्यसको लागि हामीसँग प्रडक्ट छ भने योभन्दा गतिलो त कुनै कम्पनी छ जस्तो मलाई लाग्दैन। अनि योभन्दा सजिलो प्लान पनि काहीँ छैन लिडर्स, योभन्दा सजिलो प्लान पनि काहीँ नै छैन। त्यही भएर धेरै नखोज्नुहोस्, गरिब सोच त्याग्नुहोस्, म्यानेज गर्नुपर्छ। तपाईँले चाहिँ राम्रै लगाउनु पर्यो, चिटिक्क परेर नै हिँड्न पर्यो। साथीभाइ बोलाएर प्लानमा डिस्कसन गर्दाखेरि कुनै दोकानमा बसेर छलफल गर्दै हुनुहुन्छ भने चिया कफी जे पनि खानुहुन्छ चिसो तातो, त्यसको दाम तपाईँ आफैले तिर्नु पर्यो। यदि तपाईँ लिडर हो भने त्यहाँ तपाईँको इन्भेस्टमेन्ट लाग्छ। अनि पैसा छैन, सक्दिनँ भन्ने मान्छेले नगरेको राम्रो, किनकि तपाईँलाई यहाँनिर सानो सोच राखेर काम गर्नुभयो भने तपाईँले सक्नुहुन्न। त्यही भएर बरु नगर्नु। बेलैमा अब 1-2 महिना पछाडि दुबई कतारको भिसा खुल्छ, त्यता गर्नु होला। यतै नेपालमै पनि इन्डियातिर पनि अब काम गर्ने अवसर पाइहाल्छ, त्यतैतिर जानु होला, 10-15 हजार रुपियाँ त कमाइहाल्नुहुन्छ। होइन यहीँबाट जीवन चलाउँछु म, यहीँबाट जीवनलाई समृद्धशाली बनाउँछु र मेरो भावी पुस्तालाई पनि उहाँहरूको पनि लाइफ सेक्युर्ड होस्, उहाँहरूको पनि एउटा एजमा आइसकेपछि चाहिँ करियर खोज्न उहाँहरूले पनि सत्रतिर नकुद्नुहोस् भन्ने सोच छ भने तपाईँ यहाँनिर मेहनत गर्नुपर्छ, सानो सोचले होइन, ठुलो सोच राखेर। अनि तपाईँलाई आउँदैन पनि कुनै कुरा सिक्नुहोस्, आउँछ। अनि अनुशासन मेन्टेन गर्नुहोस्। अनुशासित भन्नु भएन, डिसिप्लिन मेन्टेन गर्न सक्नु भएन भने पनि यो फिल्डमा सफल बन्न गाह्रो हुन्छ। एकदम वेल डिसिप्लिन बन्नु पर्यो, चेन अफ कमान्डमा बस्नु पर्यो। तपाईँ एउटा चाहिँ त्यो त्रिशुलले डामेको साँडे जस्तो भएर काम छैन। यहाँनिर च्याट बक्स खुल्ला हुँदाखेरि चाहिँ 50 जनाले एकपल्टमा क्वेसन्स गर्छ। अनि एउटा हुन्छ नि तरिका कि एउटाको एन्सर दिन पाएको छैन, अर्कोले अर्कोले अर्कोले, त्यसो गर्दाखेरि त्यो राम्रो होइन। हामी रोबोट होइन, we are human beings होइन, हामी मान्छे हो यार, we are not super computers. र वान बाई वान सबैले एन्सर पनि पाइहाल्छ। अनि जब ठुलो सोच छैन, ठुलो सोच राख्न सक्नुहुन्न भने तपाईँले काम पनि गर्न सक्नुहुन्न। त्यही भएर गुनासो गर्ने, डाउट गर्ने, केही कुरालाई लिएर चाहिँ तपाईँलाई गुनासो छ, कम्प्लेन छ भने त्यस्तो कम्प्लेन मनमा राखेर तपाईँले काम गर्नै सक्नुहुन्न। त्योभन्दा बरु नगरेको राम्रो, त्यस्तरी काम गर्नुभन्दा नगरेको राम्रो हो। र एटलिस्ट आफ्नो तपाईँ यदि दम भएको लिडर हो, तपाईँसँग एउटा जुनुन छ भने तपाईँले आफूले आफूलाई प्रुभ गर्नुपर्छ, तपाईँले आफूले आफूलाई सम्हाल्नुपर्छ, तपाईँले आफूले आफूलाई एकदम के भन्ने, अब आफूले आफूलाई तपाईँले धैर्यताको साथमा सिक्न सिकाउन सक्नुपर्छ। र यो बिजनेस धैर्यवान मान्छेहरूको लागि हो, यो बिजनेस सामर्थ्यवान मान्छेहरूको लागि हो, यो बिजनेस ठुलो सोचेर संसारलाई म केही दिन्छु भन्ने सोच बोकेको मान्छेको लागि हो। यो बिजनेस परोपकारी हितको मुटु, ठुलो मुटुले म समाजलाई, मेरो गाउँलाई, मेरो समाजलाई, मेरो परिवारलाई, मेरो राष्ट्रलाई समुन्नत स्थानमा पुर्याउँछु, अपलिफ्ट गराउँछु भन्ने सोच बोकेको लागि मान्छेको लागि हो। र यो बिजनेस तपाईँले कोही मान्छे जोड्दै हुनुहुन्छ भने त्यो मान्छेले कमाओस्, त्यो मान्छेले सिकोस्, त्यो मान्छेले ज्यादाभन्दा ज्यादा सिकोस्। जब लर्न हुन्छ, लर्न भएपछि अर्न हुन्छ। हामी डाइरेक्ट अर्निङलाई फोकस गर्दैछौँ। Without learning you cannot earn, you cannot grow high. र सिम्पल बन्नुहोस्, धैर्यवान बन्नुहोस्, शालीन बन्नुहोस्, सभ्य, सौम्य, अनुशासित, फोकस लक्ष्यप्रति र आफ्नो ड्रिमलाई रियलाइज गर्नुहोस्। तपाईँले देखेको ड्रिम साँचो हुन सक्छ यदि तपाईँमा दम छ भने। घमण्डी गरेर चाहिँ हुँदैन यो इन्डस्ट्रीमा। यो इन्डस्ट्रीले जब दिन थाल्छ, अनकन्डिसनली दिन्छ, यसले दिन्छ। एनग्राफ जुन डाइरेक्ट सेलिङको एनग्राफ भन्छ, एनग्राफमा तपाईँले के सिक्नुहुन्छ त भन्दाखेरि जति बेला तपाईँको टिम सानो हुन्छ, इफोर्ट ज्यादा हुन्छ, इन्कम कम्ती हुन्छ। तर त्यही सानो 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 इफोर्ट लाग्दै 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 जब तपाईँको टिम 100, 200 जना, 500 जना, 1000 जनाको, 2000 जनाको, 3000 जनाको, 5000 जनाको हुन थाल्छ, 10,000 जनाको हुन थाल्छ, तपाईँले एक लेभलले टाइम फ्रिडम पाउन थाल्नुहुन्छ। तपाईँले एक लेभलले कम समय दिँदाखेरि पनि ज्यादा इन्कम गर्न थाल्नुहुन्छ। त्यही भएर तपाईँले सिस्टम बनाउनु पर्यो। आज हरेक सक्सेसफुल मान्छेले सिस्टम बनाएको छ। आज हरेक सक्सेसफुल मान्छेले आफ्नो एउटा सिस्टम बनाएको छ, जहाँ हिजो उसले सिस्टमको लागि काम गर्यो र जब सिस्टम अटो पाइलट मोडमा गयो तब उसको लागि सिस्टमले काम गर्यो। सेम यहाँ पनि तपाईँले चाहिँ सिस्टम बनाउनु पर्छ र जब तपाईँले प्रपर सिस्टम बनाउनुहुन्छ, एक दिन यस्तो दिन आउँछ जहाँ तपाईँलाई सिस्टमले काम गर्न थाल्छ र सिस्टमले काम गर्न थालिसकेपछि तपाईँले राम्रो पैसा कमाउनुहुन्छ। त्यही भएर सानो सोच छोडिदिनु होला लिडर्स। अनि त्योसँग छैन, त्यसले त 2 डायमन्ड गर्न सक्दैन, त्यसले 3 डायमन्ड गर्न सक्दैन भन्ने जजमेन्ट नगर्नुहोस्। के थाहा बा सक्छ कि मान्छे पैसै नभएको मान्छे चाहिँ 20-30 हजार रुपियाँ कमाउन 1-1.5 लाख रुपियाँ खर्च गरेर दुबई कतार जान सक्छ भने घरमा बसेर, आफ्नो गाउँमा बसेर, आफ्नो देशमा बसेर करोडौँ कमाउने ठाउँ पाउँदा किन गर्न सक्दैन? उसले गर्न सक्छ। त्यही भएर जज नगर्नुहोस् अर्कालाई। तपाईँले आफ्नो जजमेन्ट गर्ने हो, अर्काको जजमेन्ट गर्ने होइन। त्यही भएर जुनसुकै डायमन्डबाट पनि आउनुहोस्, तर आउँदाखेरि म क्राउन हो भन्ने विश्वास बोकेर आउनुहोस्। सानै लेभलबाट जोइनिङ गर्न पाइयो, तर म क्राउन हो भन्ने सोच बोकेर मात्रै काम गर्न पर्यो, अनि मात्रै मजा आउँछ। अनि क्राउन हुनुभयो भने 5-7 करोड पैसा कमाउनु पनि हुन्छ। र हिजो म यो सिस्टममा जोडिँदाखेरि 1-1.5 करोड कमाउनु पाए भइहाल्थ्यो मलाई भन्ने लाग्थ्यो। अहिले अब त्यो लेभलमा पुग्दाखेरि के लाग्छ त, महिनामा 1-1.5 करोड कसरी कमाउने भन्ने सोच आउँदैछ अहिले। त्यही भएको हुनाले तपाईँ यो सिस्टममा जब डुब्नुहुन्छ, जब डुब्न थाल्नुहुन्छ, जति गहिराइमा तपाईँ डुब्दै जानुहुन्छ त्यति फराकिलो छ यो, त्यति डेप्थ छ। त्यही भएर नेटवर्क मार्केटिङलाई हामी इनडेप्थ मार्केटिङ भन्छौँ। इनडेप्थ भनेको कति गहिरो हो गहिरो क्या, जति गहिराइमा पुग्दै गयो त्यति यो गहिरो छ, त्यति मजाको छ। र लिडर्स, अहिले तपाईँहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो टुरको प्लान छ, सबैजनाले टुरलाई फोकस गर्नुहोला। तपाईँ यो टुर विजेता हुनुभयो भने कम्पनी बाटो छ क्या, कम्पनीले फोकस्ड हुने मान्छेको लागि दिएको हो यो टुर। र जो जसले टुरलाई फोकस गर्नुहुन्छ, टुर जित्ने मान्छेको ऱ्याङ्क पनि अपग्रेड हुन्छ, अनि ऱ्याङ्क अपग्रेड गर्दाखेरि तपाईँको इन्कम पनि हुन्छ। र जो जो अहिले धेरैजना 5 हुनुहुन्छ, उहाँहरू 6 बन्नुभयो भने 2,16,000 रुपियाँ पाउनुहुन्छ कार किन्नको लागि भनेर। तर नेपालमा चाहिँ बाइकको डाउन पेमेन्ट र स्कुटीको डाउन पेमेन्ट, स्कुटी त अब पुगिहाल्छ 2,16,000मा त 2,05,10,000मा राम्रै अहिलेको A1 scooty आउँदो रहेछ होइन। हाम्रो दुईजना म्याडमहरूले भर्खरै लिनुभयो 6 डायमन्ड भएर, त्यही पैसा 2,16,000 रुपियाँले नै स्कुटी लिनुभयो। त्यस्तै तपाईँले पनि लिनुहोला। अनि जे पनि क्वेसन एन्सर सोध्नुहुन्छ तपाईँको अपलाइनको थ्रुबाट सोध्नुहोला। तपाईँको अपलाइन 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 हुँदै आयो भने माथिसम्म सबैले बिचमा सिक्ने मौका पाउँछ। त्यही भएर सबै कुरा सबैले जानेको हुन्छ भन्ने जरुरत छैन, तर अपग्रेड गर्ने मौका, जस्तो हाम्रो वेलनेस फाउन्डेसनबाट एकजना डाइनामिक लिडर हुनुहुन्छ, उहाँ भयङ्कर खतरा मान्छे। अब पहिले उहाँ सायद धेरैजनाको अपलाइन हुनुपर्ने मान्छे, उहाँले भन्नुभयो अरे तिमीहरू सब माथि बस, म तलबाट एक्लै पट्टा लगाएर उठाइदिन्छु भन्नुभयो होइन। उहाँको नाम चाहिँ म भन्दिनँ होइन। उहाँ अब वेलनेस फाउन्डेसनको एकजना going 7 diamond royal diamond leader हुनुहुन्छ, मिस्टर XYZ होइन, थेबे, मिस्टर XYZ थेबे। सायद उहाँ सबै धेरैजनाको उहाँ आज उहाँको सिस्टममा जो जो उहाँको अपलाइन छ उहाँहरू सबैको अपलाइन उहाँ हुन्थ्यो।
उहाँ लिडरले अब उहाँको टिमले केही सोध्नु पर्यो भने पहिले उहाँलाई सोध्नु पर्यो। उहाँलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उहाँको थ्रुबाट सोध्नुभयो भने के त भन्दाखेरि एन्सर पनि उहाँलाई दिन्छौँ हामी। अनि उहाँलाई एन्सर दिएपछि त उहाँले पनि आफू अपडेट हुने मौका पाउनुभयो, तलकोले पनि अपडेट हुने मौका पायो। अनि अर्को कुरा, उहाँलाई उहाँको इगो पनि हर्ट भएन। त्यसो गर्दाखेरि डाइरेक्ट तपाईँभन्दा तलको टिम चाहिँ तपाईँलाई स्किप गरेर माथि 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 जान थाल्यो भने तपाईँलाई मन पर्दैन, अनि तपाईँको रिलेसन बिग्रिन्छ। जब यो बिजनेसमा अपलाइन डाउनलाइनको रिलेसन बिग्रिन्छ तब बिजनेस नै डामाडोल हुन्छ। यो बिजनेस के हो त? तपाईँको पहिले पिपुलको प्रब्लम सल्भ हुनु पर्यो नि त। तपाईँहरू बिचको चाहिँ इगो हर्ट गरागर हुनु भएन। तपाईँहरू अपलाइन डाउनलाइन बिचमा चाहिँ शालीन सम्बन्ध हुनु पर्यो। अपलाइन डाउनलाइन बिचमा शालीन सम्बन्ध हुँदा मात्रै बिजनेस स्मुथ हुन्छ। त्यही भएर जसले जे जे क्वेसन एन्सर सोध्नुहुन्छ आफ्नो अपलाइनको थ्रुबाट सोध्नुहोला। Already 6 diamond leader, already 7 diamond लिडरहरू भनेको क्यापेबल लिडर हो। त्यत्तिकै 6 भएको होइन, त्यत्तिकै 7 भएको होइन। त्यही भएर तल आउने भर्खर आएको नयाँ 1 diamond, 2 diamond, 3 diamond, 4 diamond आफ्नो इगो छोडिदिनु होला। तपाईँहरू खतरा भएको त तपाईँहरू अपलाइन भइहाल्थ्यो नि, होइन त? अनि जो जो आफूलाई हिरो सम्झिनुहुन्छ, तपाईँहरूको हिरो चाहिँ होइन, अहिले भर्खर भर्खर साइड हिरो साइड हिरोनी मात्रै हुँदैछ, मेन लिडिङ रोलमा आउन पाउनु भएकै छैन। मेन लिडिङ रोलमा ओरिएन्समा कति बेला पाउनुहुन्छ भन्दाखेरि गोल्ड डाइरेक्टरदेखि उता गएपछि मात्रै लिडिङ रोल खेल्न पाइन्छ। अहिले चाहिँ तपाईँहरू जति नै ह्यान्डसम भए पनि, जति नै ब्युटिफुल भए पनि साइड हिरो साइड हिरोनी नै हो। मान्नुहोस् यो कुरालाई र सिक्नुहोस्। आफूलाई म हिरो हुँ भन्ने भावना आयो भने you cannot grow in your life. मैले जानेको छु, yes I know I am the best भन्ने खालको त्यो सोच आयो, I no need to learn, I know everything भन्ने खालको एटिट्युड आयो भने you cannot grow high. ओरिएन्समा तपाईँले सोचेको भन्दा धेरै गुणाले भास्ट छ यो, धेरै गुणाले मजाको छ यो, धेरै गुणाले शक्तिशाली छ यो, धेरै गुणाले तपाईँलाई बेस्ट मान्छे बनाउँछ यसले। त्यही भएर be ready to transform your thought, transform your life. तपाईँ सोच बदल्ने सोच इच्छा राख्नुहोस्, सिक्ने इच्छा राख्नुहोस्, केही दिनुपर्छ म जतिको मान्छेले भन्ने दम राख्नुहोस्। म जतिको मान्छेले सोसाइटीलाई फरक पार्नुपर्छ, म जतिको मान्छेले मेरो गाउँ समाजलाई फरक पार्नुपर्छ, म जतिको मान्छेले मेरो परिवारलाई फरक पार्नुपर्छ, म जतिको मान्छेले चाहिँ मेरो देशलाई फरक पार्नुपर्छ। देशले मलाई दियो त यार, सगरमाथाको देश, बुद्धको देश, संसारको सबैभन्दा पुरानो राष्ट्र, संसारको एउटै मात्रै अजेय, एउटै मात्रै कसैको गुलामी नभएको, एउटै मात्रै स्वतन्त्र, एउटै मात्रै सारा विश्वभरको हिन्दूहरूको आस्थाको केन्द्रभूमि पशुपतिको नाथको देश, संसारको ताज सगरमाथा, सगरमाथाको देश, त्यो देशको एउटा चाहिँ सम्मानित नागरिक हुने तपाईँलाई आइडेन्टिटी दियो देशले। योभन्दा बढी don't expect from the country. कन्ट्रीले ठेक्का लिएको छैन तपाईँलाई। अब तपाईँ देशलाई के दिनुहुन्छ, तपाईँबाट देशले के पाउँछ? किनकि you are the future of our nation. तपाईँ राष्ट्रको भविष्य हो भने तपाईँबाट देशले के पाउँछ? Be ready, be prepared. त्यो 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 तयारी गर्नुहोस्। तपाईँ के दिन चाहनुहुन्छ तपाईँको परिवारलाई, के दिन चाहनुहुन्छ तपाईँको राष्ट्रलाई, के दिन चाहनुहुन्छ, के पाउँछ तपाईँबाट राष्ट्रले, आउनेवाला पिँढीले तपाईँबाट के पाउँछ, कस्तो शिक्षा पाउँछ, तपाईँ त्यसको तयारी गर्नुहोस्। अब गुनासो छोडिदिनुहोस्, कम्प्लेन हटाइदिनुहोस्। यो कम्प्लेनरहरू भनेको प्रब्लम क्रिएटरहरू हो। Don't be the problem creator, be the problem solver. यहाँनिर मानवीय प्रब्लमको एउटै समाधान ओरिएन्सले लिएर आएको छ। मान्छेको आजदेखिको दुईवटा ग्रेट प्रब्लम्स, ग्रेट जरुरत, टु बेसिक निड्स, एकदम दुईवटा अत्यन्तै जरुरी निड कुरा के के हो त? हेल्थ ओरिएन्समा छ, वेल्थ ओरिएन्समा छ। हेल्थ कसरी आउँछ? Use the product of Oriens, health पाउनुभयो। वेल्थ कसरी आउँछ? Promote the Oriens product, promote, talk about them, पैसा पाउनुहुन्छ। भने मान्छेको दुईवटा बेसिक निडको त जरुरी त ओरिएन्समा रहेछ त। अब ओरिएन्सलाई कसरी तपाईँले एन्टरप्रेन्योर गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। र राम्रो सिक्नु भएको छ भने राम्ररी गर्न सक्नुहुन्छ, राम्रो सिक्नु भएको छैन भने गर्न सक्नुहुन्न। अब तपाईँ गर्नुभयो र सफल हुनुभयो भने तपाईँको सफलताको लागि हजारौँ मान्छेको साथ हुन्छ। तर तपाईँ फेल हुनुभयो, गर्न सक्नु भएन भने नितान्त दोषी तपाईँ मात्रै हो, तपाईँको सोच मात्रैले दोषी हो तपाईँ। त्यही भएर कोही चिज एचिभमेन्ट पाउनुहुन्छ, केही चिज तपाईँले चाहिँ सक्सेस हासिल गर्नुहुन्छ भने त्यसको क्रेडिट सबैलाई दिनुहोस् र केही चिजमा तपाईँ फेल हुनुभयो भने त्यसको अब्जस चाहिँ आफैले मात्रै लिनुहोस्, अर्कालाई दोष नदिनुहोस्। तैँले गर्दा, अपलाइनले गर्दा होइन। Upline always wants to grow you यार। एज अ अपलाइन म तपाईँहरूको ग्रोथ चाहन्छु नि, तर तपाईँ ग्रो गर्न सक्नु भएन भने के मैले बोकेर लान्छु? लाँदिनँ त यार। भाइ लान्छ जेडी सरले भनेर नसोच, ठेक्का लिएको छैन जेडी सरले। तर तिमी सिक्न चाहन्छौ, तिमी बदलिन चाहन्छौ, तिमी केही पाउन चाहन्छौ भने तिमीले सोचेको हरेक प्रश्नको जवाफ मसँग हुन्छ र तिमीलाई सोचेको हरेक प्रश्नको जवाफ छैन भने म सिकेर पनि दिन्छु तिमीलाई, त्यति चाहिँ म प्रमिस गर्छु। ठेक्का चाहिँ लिएको छैन, तर तिमी ग्रो चाहन्छौ, तिमी अगाडि बढ्न चाहन्छौ, तिमी अरूलाई पनि सपोर्ट गर्न चाहन्छौ, तिमी एउटा राम्रो मान्छे बन्न चाहन्छौ भने तिमीलाई राम्रो बनाउनको लागि मेरो तर्फबाट गर्नुपर्ने best of the best act, best of the best solution, best of the best सुझाव म दिन्छु। मसँग छैन भने म सिकेर पनि दिन्छु। मसँग सबै प्रश्नको जवाफ हुनुपर्छ जरुरी छैन, तर जवाफ छैन भने म सिकेर दिन्छु नि त। मलाई पनि सिकाउने अपलाइनहरू हुनुहुन्छ नि त। म सोध्छु ईश्वरी सरलाई, जसको कारणले म यो सुन्दर प्लेटफर्ममा मौका पाएँ, जसको कारणले आज म तपाईँहरूको सामनेमा यतिको बोल्न सक्ने भएँ, जसको कारणले मैले यो सुन्दर प्लेटफर्मलाई थप प्रमोट गरेर चाहिँ नेपाल बदल्नुपर्छ भन्ने अभियानमा म सरिक हुन पाएँ र मेरो यो टोटल अभियानको श्रेय हिस्सा सर, आज ईश्वर सर नभएको भए मलाई यो काम गर्न सजिलो हुन्थेन। उहाँ नभएको भए सायद म यो प्लेटफर्म पाउने थिएँ पनि थिइनँ पनि। उहाँले ट्रस्ट गर्नुभयो, yes with JD I can grow. उहाँले विश्वास गर्नुभयो, मैले उहाँको विश्वासलाई घात गरिनँ। उहाँले मलाई पत्याउनु भयो भने म बदलिन कोसिस गरेँ, बदलिएँ, सिकेँ, सिकाउन खोजेको कुराहरूलाई मैले जाने। आज म झापामा छु, सरहरू काठमाडौँमा हुनुहुन्छ। जुम मिटिङ हामीले तय गऱ्यौँ, सरले काठमाडौँ बसेरै यो सबै मिटिङको एरेन्जमेन्ट गरिदिनु भएको छ। सरको लागि एकपल्ट जोरदार ताली ईश्वरी सरको लागि, upcoming crown ambassador and my great upline and my dear upline, my respected upline, my friend, my leader, my mentor Ishwari sir, जसको कारणले तपाईँ र म सुन्दर प्लेटफर्ममा ग्रो हुने मौका पायौँ। उहाँले यो प्लान नेपालमा नल्याएको भए, उहाँले मलाई प्लान नदिएको भए, फर्स्ट पेजमा उहाँले मसँग आएर सहकार्य गर्छु भनेर हाते मालो नगरेको भए आज तपाईँले र मैले यो प्लान पाउने थिएनौँ। त्यही भएर आज यसको श्रेय हाम्रो रूप मेरो अपलाइन ईश्वरी सरलाई जान्छ। उहाँको लागि एकपल्ट जोरदार ताली तपाईँहरूको तर्फबाट, सबैको तर्फबाट जोरदार ताली। Because of Ishwari sir we are here to grow in Oriens. आज हामीले यो मौका पायौँ र ग्रेटफुल हुनुहोस् आफ्नो अपलाइनप्रति। I am always grateful to my mentor, to my upline Ishwari sir. उहाँप्रति म जहिले पनि कृतज्ञ छु। आज पनि मेरो सानोभन्दा सानो जरुरत, सानोभन्दा सानो डाउट्स, सानोभन्दा सानो केही पनि प्रब्लम छ, म पहिले ईश्वरी सरलाई नै सोध्छु। आउँदैन भने पनि मलाई तिमीले नै बताउनु पर्छ, सोधेर बताउनुहोस्, म पर्खिन्छु भन्छु। I give हिम मौका, मौका दिन्छु नि। म किन फेरि ईश्वर सरलाई थाहा छैन भने म किन विशाल सरसँग पुग्छु, म किन राहुल सरसँग पुग्छु, म किन मनोज सरसँग पुग्छु, म किन समीर सरसँग पुग्छु? ईश्वर सरलाई थाहा छैन अरे, सोधेर थाहा पाएपछि त ईश्वर सरलाई पनि अपग्रेड हुने मौका भयो। त्यही भएर म अपलाइनलाई नागेर जाँदिनँ। सुमित सरको टिम मुनि मुनिबाट कतिजनाले मलाई सोध्नुहुन्छ, तर म पहिले सुमित सरलाई सोध्नुभयो भनेर सोध्छु अनि मात्रै एन्सर गर्छु। त्यही भएर एकैचोटि स्किप गरेर माथि माथि नआउनुहोस्, मजा आउँदैन अनि तपाईँको अपलाइनले पनि ग्रो हुने मौका पाउँदैन। त्यो हुँदाखेरि स्किप नगर्नुहोस्, इगो हट नगर्नुहोस् कसैले कसैको। र फेरि पनि भन्छु, गरिब सोच त्याग्नुहोस्। हामी टाइम इन्भेस्टमेन्ट गरेर करोडौँ कमाउने इन्डस्ट्रीमा छौँ। लगानी त कति हो ल, थ्री डायमन्ड पनि 1 लाख रुपियाँ, 1 लाख रुपियाँ लगानी गर्दाखेरि नै तपाईँ करोडौँ कमाउने भन्ने सोच आउँछ र आउँदैन क्या। तर यहाँ चाहिँ आउँछ नि त। अनि यहाँ सोचमा आयो भने रियालिटीमा पनि 1 करोड, 2 करोड, 5 करोड, 10 करोड कमाउनुहुन्छ। त्यही भएर गरिब सोच त्याग्नु होला लिडर्स। अनि आजलाई अब म एकदम तनावमा छु, मेरो भान्जाको अन्त्येष्टि गरेर आउँदै गरेको मान्छे होइन, तर मिटिङप्रति म सिरियस।
आज मेरो ठुलो भान्जाको डेथ भयो होइन, एउटा कारणले। अब उसको अन्त्येष्टि सकेर म फेरि पनि तपाईँहरूसँग छु र हेप्पीले म मिटिङ दिँदैछु भनेपछि सोच्नुहोस्, मैले तपाईँहरूलाई प्रायोरिटी दिएको थियो र नै म सिरियस छु नि त होइन। हामी सिरियस छौँ भने तपाईँ पनि सिरियस हुनुहोस् यार लिडर। बेला बेलामा मलाई भयङ्कर दुःख लाग्छ, कसैको आफन्तलाई अन्तिम गुड बाई गरेर आउँदै गर्दा म तपाईँसँग बोल्दैछु यार। म पनि मान्छे हुँ, ममा पनि मानवीय संवेदना छ, मेरो पनि एउटा माया गर्ने मुटु छ, मलाई पनि कतै न कतै चोट लाग्छ। I also feel emotions यार। ओभरअल म तपाईँहरूको लिडर त हो, तर म सबैभन्दा पहिले मान्छे पनि त हो नि। मानवमा हुने हरेक संवेदनाहरू, मानवमा हुने हरेक तपाईँको भावनाहरू ममा पनि त छन्। त्यो भएर धैर्य गर्नुहोस् लिडर्स, अनि आफूले आफूलाई अपग्रेड गर्नुहोस्, इच्छा राख्नुहोस्। मैले अलमोस्ट माइनसबाट यो बिजनेस स्टार्ट गरेको, तर सोचमै मसँग कहिल्यै पनि मेरो डाउनलाइनहरूसँग बस्दाखेरि, मेरो डाउनलाइनहरूसँग कतै हिँड्दाखेरि, जहाँ पनि म गएँ, सायद मैले मेरो डाउनलाइनले पैसा तिर्छ भनेर कहिल्यै पनि पर्खिनँ क्या। सायद ट्याक्सीको भाडा तिर्नुपर्ने सिचुएसन होस् या होटलको बिल तिर्नुपर्ने सिचुएसन होस् या तपाईँको चाहिँ एक्स्ट्रा हाम्रो मिसलेनियस खर्चहरूको चाहिँ उनीहरूले तिर्छ होला भनेर मैले कहिले पनि बाटो हेरिनँ। अनि ए हामीले बराबर त खाएको नि, बराबर उठाउन त भनेर पनि मैले कहिल्यै पनि त्यो एक्सपेक्टेसन गरिनँ, जहाँ जाँदा पनि होस् होइन। भने एज अ अपलाइन तपाईँसँग डाउनलाइन बस्दाखेरि ऊ एउटा सुरक्षित छहारीमा बसेको अनुभव गरोस् क्या। मसँग तपाईँहरू बस्दा कस्तो फिल गर्नुहुन्छ मलाई थाहा छैन, तर as much as possible, as far as possible, सम्भव भएसम्म म तपाईँहरूलाई प्रोटेक्ट नै गर्न चाहन्छु यार। तपाईँहरूलाई म ग्रो नै गर्न चाहन्छु, तपाईँहरूलाई म थप म्याच्योर नै बनाउन चाहन्छु। तपाईँहरूलाई म कुनै किसिमको बर्डन दिन्छु त्यस्तो त मलाई लाग्दैन यार। म मनैदेखि त्यस्तो त छुइनँ यार। र सोच्नुहोस्, आज 2015मा म यो इन्डस्ट्रीमा आएर मैले पहिलोपल्ट सोचेँ क्या कि नेपाल बदलिन सक्छ यो प्लानले। हामी र इनिसियल दिनदेखि नै हामीले नेपाललाई फोकस गऱ्यौँ, फोकस गऱ्यौँ, फोकस गऱ्यौँ र 2 वर्ष करिब 2.5 वर्ष अगाडि बसन्त सरसँग भेट भएपछि उहाँलाई हामीले यो प्लानको बारेमा डिस्कसन गऱ्यौँ र आज उहाँहरूको टिम मिलेर नेपालमा इम्पोर्ट गरेर म्यानेजमेन्ट बनाएर गभर्मेन्टको नियमअनुसारले चाहिँ कम्पनीलाई त्यो अनुरूप ढालेर काम गर्ने वातावरण बल्ल बन्यो। भनेपछि सोच्नुहोस् हामीले चाहिँ कति धेरै स्ट्रेस सहेको थियो होला क्या यो पोजिसनमा आउन्जेलसम्म। र म खालि ऱ्याङ्कको लागि, खालि म पैसाको लागि भएको थिएँ भने 1.5-2 करोड पैसा मैले कमाइसकेको हो, मसँग त्यो सबै पैसा हुन्थ्यो। तर मैले टिम बनाउने क्रममा, टिमलाई सजिलो बनाउने क्रममा इन्भेस्टमेन्ट पनि त गरेँ होइन। टिमलाई बेला बेलामा रिवार्ड्स दिने पर्सनल होइन, टिमलाई बेला बेलामा आउटिङ लाने पर्सनल, टिमसँग बेला बेलामा एउटा चाहिँ राम्रो टाइम बिताउने, टिमको केही केही एचिभमेन्ट हुँदाखेरि चाहिँ नपुगेको क्यास इन्भेस्टमेन्ट गरिदिने, काहीँ काहीँ जाँदाखेरि चाहिँ टिकट गरिदिने, काहीँ काहीँ बस्दाखेरि चाहिँ होटलको बिल पे गरिदिने, केही केही एचिभमेन्टको लागि नपुग्दाखेरि 1-2 लाख रुपियाँ सहयोग गरिदिने, यो सबै काम पनि त गरियो होला। आज त्यत्तिकै यत्रो ठुलो टिम भएको होइन। 2015मा आउँदाखेरि तपाईँहरूलाई म भन्छु, मैले ओरिएन्स कस्तो चाहिँ कम्पनी रहेछ भनेर जब 2015मा म अगस्तमा कम्पनीको सेलिब्रेसन रहेछ 5औँ वर्षको, त्यो सेलिब्रेसनमा जाँदाखेरि चाहिँ 6 diamond and car plan achiever भनेर स्टेजमा चढेको लिडरहरू चाहिँ आज गोल्ड डाइरेक्टर छ, तर मेरो टिममा एम्बेसडर छ भनेपछि हामी कति स्पिडमा काम गऱ्यौँ होला। 6 diamond and car plan achiever भनेपछि त्यो मान्छेसँग त टिम थियो अलरेडी। म त्यति बेला एक्लो मान्छे चेन्नई गएको थिएँ, एक्लो मान्छे नेपालबाट चेन्नई गएको थिएँ म। हालाकि हामी 5जनाको टिकट थियो, भरे 4जना साथीहरू जान पाउनु भएन विविध कारणले होइन, किनकि बिचमा भुइँचालो आएको थियो र विविध कारणले उहाँहरू जान पाउनु भएन। म एक्लै गएको थिएँ। अनि चेन्नई पुगेर फर्स्ट रमै एज अ नेपालबाट आएको गेस्ट, नेपालबाट आएको एउटा चाहिँ रिप्रेजेन्टेटिभ भनेर चाहिँ मलाई पहिलो रमा जहाँ चाहिँ गोल्ड डाइरेक्टरहरू बस्थ्यो त्यही रमै मलाई कुर्सी दिएको थियो क्या। अनि पछाडिपट्टि चाहिँ हजारौँको भिड थियो त्यो सेलिब्रेसनमा। अनि त्यो बेलामा 6 diamond and car plan achiever बनेर स्टेज चढ्दै गर्ने लिडर आज गोल्ड डाइरेक्टर हुनुहुन्छ, तर मेरो टिममा अलरेडी एम्बेसडर हुनुहुन्छ। र त्यो बेलामा मैले एउटै मात्रै प्रमिस गरेको थिएँ क्या कि हेर, यो ठाउँमा चाहिँ एचिभर बनेर आउँदा मात्रै इज्जत रहेछ, अदरवाइज ऱ्याङ्क अपग्रेड गर्नु सकेन भने चाहिँ पछाडि नै बस्नुपर्ने रहेछ भनेर मलाई थाहा भयो। र त्यति बेला मैले स्टेजमै कसम खाएको थिएँ कि जुन दिन म गोल्ड डाइरेक्टर बन्छु त्यो दिन मात्रै म चेन्नई आउँछु भनेर। 2015 अगस्तमा त्यो भयो र म 16को लास्टमा गोल्ड बनेँ। अनि 17को प्रोग्राममा, 16 सक्ने बित्तिकैको प्रोग्राममा चाहिँ म as a gold director, as a parent ID achiever म चेन्नई गएको थिएँ क्या। र त्यति बेला पनि फर्स्टमै बसेको थिएँ, किन हिजो एज अ गोल्ड थिइनँ म, पहिलो जाँदाखेरि म एज अ गेस्ट कुर्सी पाएको थिएँ। दोस्रोपल्ट चाहिँ मैले कुर्सी खोसेँ क्या, ऱ्याङ्क एचिभ गरेर कुर्सी खोसेको हो क्या त्यो। त्यसरी नै चाहिँ मैले आफूले आफूलाई प्रमिस गरेर र आज हेर्नुहोस्, आज ओरियन्सको सबैभन्दा ठुलो टिम, सबैभन्दा धेरै चाहिँ सक्सेस स्टोरी लेख्ने टिमको लिडर हो म। र आज सबैभन्दा धेरै एचिभरहरू, सबैभन्दा धेरै प्यारेन्ट आइडीहरू, सबैभन्दा धेरै रोयल डायमन्डहरू, सबैभन्दा धेरै कार एचिभरहरू, सबैभन्दा धेरै टुर एचिभरहरू चाहिँ मेरो टिममा हुनुहुन्छ। र तपाईँ पनि यही टिमको हिस्सा हो भनेपछि पक्का पनि तपाईँले पनि लाइफमा ग्रो गर्नुहुन्छ, तपाईँले लाइफमा केही नयाँ कुरा सिक्नुहुन्छ, तपाईँले पनि लाइफमा केही नयाँ गर्नुहुनेछ। तपाईँको पनि इतिहास स्वर्णिम अक्षरले लेखिनेछ, तपाईँको पनि फ्युचर स्वर्णिम हुनेछ। तपाईँले सोचेको हरेक सपनाहरू ओरियन्सले पुरा गर्नेछ। तपाईँ जित्नकै लागि यो ठाउँमा आउनुभएको हो र हामीले गरेको काम अझै पनि समाजमा पच्दैन, अबको 4-5 वर्ष लाग्छ। आज यहाँनिर जतिजना हुनुहुन्छ, जब तपाईँहरू 324जना, जब यो 324जनाले अब 1 वर्ष 2 वर्ष पछाडि जब आफ्नो घरमा गाडी तेर्स्याउँछ नि, अनि मात्रै छिमेकीलाई थाहा हुन्छ क्या ओरियन्स भनेको के हो। यदि तपाईँले राम्ररी गर्नुभयो भने अबको 1-2 वर्षमा सबैसँग गाडी हुन्छ यहाँनिर। अनि जब तपाईँ गाडीमा हिँड्नुहुन्छ, हिजो साइकलमा हिँड्ने जब बाइकमा हिँड्नुहुन्छ, अनि मात्रै अर्कोलाई थाहा हुन्छ। अनि एज अ करियर अब 2022-25मा चाहिँ अरे मलाई पनि ओरियन्समा काममा लगाइँदैन भनेर धेरै मान्छे तपाईँलाई आउनेछन्। आज मलाई धेरैजनाले भन्नुहुन्छ, मेरो रिलेटिभभित्रबाट लैजान भाइलाई लगिदिनुहोस् न मेरो छोरोलाई भनेर भन्नुहुन्छ क्या आज। हिजो तर मैले स्टार्ट गर्दाखेरि उहाँहरूलाई भन्दाखेरि पत्याउनुहुन्न थियो क्या। त्यही भएर आज तपाईँलाई पनि पत्याउँदैन समाजले, तर तपाईँले आफूले समाजलाई चाहिँ प्रुफ गर्नु पर्यो क्या, म चाहिँ एउटा चाहिँ गट भएको मान्छे हो भनेर चाहिँ तपाईँले प्रुफ गर्नु पर्यो। र त्यो सबै कमिटेड भएर तपाईँ जब सिङ्गल माइन्डेड भएर विदाउट एनी अल्टरनेटिभ, अरू कुनै तपाईँले चाहिँ यसको विकल्प नराखिकन विकल्प रहित जीवनमा एउटा उचाइमा जाने अन्तिम विकल्प नै तपाईँ ओरियन्स हो भनेर जब सोच्नुहुन्छ तब तपाईँ यहाँ सफल बन्नुहुन्छ। त्यही भएर मैले चाहिँ मभन्दा मलाई यो लाग्दैन, मैले योभन्दा ठुलो प्लेटफर्म कहिले भेट्छु जस्तो पनि लाग्दैन मलाई, र मलाई खोज्नु पनि छैन क्या अब, किनकि ओरियन्सबाट नै महिनामा 1-1.5 करोड कमाउन सकिने ठाउँ रहेछ भने म त्यतैतिर बल गर्छु है। र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, ओरियन्सलाई अन्तिम विकल्प बनाउनुहोस्। यहीँबाट तपाईँको जीवनको सारा तलास खतम हुन्छ, किनकि तपाईँले सोचेको सुन्दर स्वास्थ्य यहीँनिर छ र स्वर्णिम भविष्य दिने अथाह तपाईँको पैसाको फ्लो पनि यहाँ छ। 7 तरिकाको इन्कम। अब Warren Buffett one of the wise investor भनेर चिनिन्छ उहाँलाई होइन। आज वर्ल्डको मेबी थर्ड रिचेस्ट पर्सन हो उहाँ होइन, कुनै समयको फर्स्ट रिचेस्ट पर्सन पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ भने यदि तिमीलाई अमिरीको ओर जानु छ, तिमीलाई यदि ठुलो मान्छे बन्नु छ, धनी मान्छे बन्नु छ, धनी मान्छे भने इन्कमका धेरैवटा बाटाहरू बनाउनु पर्छ भन्नुहुन्छ उहाँ। र ओरियन्समा अलरेडी 7वटा बाटो छ इन्कम गर्ने, र त्यो 7वटा बाटाको इन्कम तपाईँ जति बेला गोल्ड बन्नुहुन्छ त्यति बेला मात्रै तपाईँले पाउनुहुन्छ। र सबैजनाले एट।